50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
अब 1 इयर हुन्छ इङ्गेजमेन्टको, अहिले मान्छे झन् मजाले चिन्ने होइन। अनि I think I made the right decision जस्तो लाग्छ, किनभने म राइट प्लेस, अब मलाई एकदम मैले भने नि म खुसी छु, मलाई पिस अफ माइन्ड त हो, एउटा मन नै त हो आनन्द हुनुपर्ने। म त्यही फेजमा छु कि where I'm doing my work, म मेरो म्युजिक पनि छ, म मेरो फ्यामिलीसँगै छु, अनि I have got my life partner who is very good. के भएको थियो भने एउटा कस्तो म चाहिँ मिराकलली लिन्छु होइन दाइ, मलाई साँच्ची नै भएको घटना हो। के भएको थियो भने ड्याडी हामीले अब 1 इयर 2 इयरसम्म त बसेको ठाउँमा छोड्दैन भन्छ नि त, अनि माया बसिरहने भएर छोड्दैन भन्छ। अनि मलाई एकचोटि ड्याडी को 2014मा त्यस्तो इन्सिडेन्ट भएको, 2014मै मलाई सपनामा ड्याडीले देखाएको कि लाइक म जहाँ छु एकदम ठिक छु छोरी, गीत गाउन नछोड्ला भनेर फोन राख्नुभयो। 2014कै कुरा हो दाइ यो। अनि म त अब त्यति बेला गीत पनि गाउँदैन थियो, केही गाउँदैन थियो, किन त्यस्तो भयो, मलाई त अचानक त्यो सपना देखाएको।
ए।
अनि 2017मा नेपाल आइडल फ्रेन्चाइज आयो दाइ होइन। अनि म चाहिँ कस्तो भने मैले चाहिँ इन्ट्रेस्ट दिएको हो, तर मलाई चाहिँ डर भएको, किनभने कति धेरै बच्चादेखि सिकेको सिङ्गरहरू आउला होइन, म त फालिहाल्छ नि, म त नाइ नाइ भन्थेँ क्या मैले। गाउने हो नि त, मेरो भोइस मलाई एकदम मन लाइक गर्नु भगवान्ले ब्लेसिङ्स दिएको छ होइन, गीत गाऊ भनेर।
अँ। दिनुभएको छ। अँ।
अनि म अस्ट्रेलियामा हुने बेला पनि अब फेरि म यस्तो छटपट छटपट मान्छे हो दाइ होइन, अस्ट्रेलिया बसेर पनि म 3चोटि त म नेपाल फर्केँ।
अँ।
मैले त्यो एक महिनाको लागि फर्केको बेला मैले एल्बम लन्च पनि गरेँ, दुईवटा गीत नयाँ नयाँ ब्यान्डसँग नयाँ गीत बनाएर एल्बम लन्च पनि गरेँ। म्युजिक चाहिँ मैले छोडिनँ, लाइक 2 इयर्स चट्टै छोडेँ त होइन, तर आएर गर्नुपर्छ भन्ने चाहिँ मेरोमा थियो।
ए ओके।
सो मैले छोड्न चाहिँ छोडिनँ, म गाउँछु, म पहिलादेखि गाउँथेँ, अब रिमोटलाई माइक सम्झेर गाउने खालको चाहिँ थिएँ, तर फुल्ली नलेज मलाई थिएन।
अँ।
अनि नेपाल आइडल गइसकेपछि मैले धेरै कुरा सिकेँ होइन।
अँ।
अनि ब्यान्डसँग भइसकेपछि मैले अझ धेरै कुरा सिक्ने मौका पाएँ। अनि गीतहरू बनाउँदिनँ, मैले लेख्दिनँ थिएँ, मैले ब्यान्डहरूसँग भइसकेपछि गीत लेख्न थालेँ, आफ्नै आफ्नै भावनाहरू मैले व्यक्त गर्न सकेँ होइन म्युजिक थ्रु नै।
अँ।
अनि धेरै कुरा भयो दाइ। बिहान 6 बजे उठेर नै दुईवटा मेन गेट थियो, यताबाट निस्किनु मिल्ने उताबाट निस्किनु मिल्ने, 6 बजे नै उठेर मैले कसैलाई पनि ढोका ढकढकाएर बाई भन्न नै नसकेको के, लाइक त्यो पेनफुल हुन्छ भनेर।
ए अँ अँ। ए ए अँ।
भोलिपल्ट निस्किने बेला मैले मेरो सुटकेस लिएँ, मेरो रुममेट हुनुहुन्थ्यो प्रमिला दिदी, प्रमिला दिदीलाई कसैलाई नभन्नु मैले निस्किन्छु, म सबैलाई फोनमा कुरा गर्छु भनेर 6 बजे उठेर जाँदाखेरि बाहिर चाहिँ एकदमै धेरै इन्टरभ्यू लिने मान्छेहरू हुनुहुन्थ्यो कि।
ए
अनि त्यहाँ जाने मलाई डर लाग्यो होइन, अब मलाई किनभने म प्रिपेयरै थिएन, म के आन्सर दिने के गर्ने थाहा नभएर म पछाडिको ढोकाबाट निस्केर घर गएँ त्यो दाइ ट्याक्सी समाएर।
अँ अँ। अब 8 वर्ष अगाडिबाटै सुरु गरौँ केनी, होइन?
यस हजुर दाइ,
कस्तो थियो क्या त्यो बेलाको त्यो मोमेन्ट म सम्झिन्छु। अनि thank you so much. त्यतिखेर मेरो च्यानल एकदमै नयाँ थियो अनि केनीको हाइप त्यतिखेर नेपाल आइडलको कति टप 10 भित्र थियो, टप 7 हो कि?
हजुर top 10, top 10, top.
Thank you sir, thank you for beautiful music.
Welcome.
हाम्रो जिलेटजीले राम्रो म्युजिकका साथ स्वागत गर्नुभयो, रमाइलो छ, ठिक छ।
8 इयर्स भइसक्यो दाइ होइन त, आइडल भएको भने त्यही त।
8 इयर्स भयो है, एक जुग जस्तो लाग्छ कहिलेकाहीँ, तर हिजो अस्ति जस्तो पनि लाग्छ, अनि फेरि ओहो कहिले है भन्ने जस्तो पनि लाग्छ, तर टाइम चाहिँ छिटै बित्छ जस्तो लाग्यो मलाई चाहिँ।
अनि त 8 इयर्स त यत्तिकै बित्यो जस्तो लाग्छ। खासै अब सोजहरू कन्टिन्यू मिडिया लाइनतिर भइराख्यो होइन, तर आजको हिजोको आज जस्तो नै लाग्छ।
हो हो
अनि I remember के हाम्रो दाइसँगको दुईचोटि कि एकचोटि हाम्रो इन्टरभ्यू भएको थियो। अनि जहाँसम्म लाग्छ घरैमा आउनु भएको थियो दाइ चाहिँ
हो हो। घरमै पनि आएको थिएँ कि अब त्यो बेला घर घर गएर इन्टरभ्यू गरिन्थ्यो, अहिले पनि गरिन्छ तर अब
त्यो बेला हो। हजुर हजुर हजुर, त्यो बेला दाइको स्टार्टअप नै थियो। हो
हो हो, म त्यतिखेर कान्तिपुर टिभी छोडेर आफ्नै नयाँ मिडिया सुरु गरेको थिएँ।
हजुर
मेरो अनलाइन टिभी भन्ने थियो त्यतिखेर, याद छ नि होइन?
हजुर, मेरो अनलाइन टिभी, त्यही भएर मैले दाइसँग मैले गरेको छु पहिला पनि इन्टरभ्यू भनेर मलाई याद भएको के।
मेरो अनलाइन। ए
तर घर बाहेक अर्को ठाउँमा पनि गरेछ जस्तो लाग्यो मलाई एकचोटि चाहिँ, किनभने त्यो टाइममा धेरै गरेको थियो इन्टरभ्यू।
हो हो हो, एकचोटि हो। ए त्यतिखेर तिमीहरू बाहिर हो,
रमाइलो भयो जे होस्।
रमाइलो थियो। म त्यो एकचोटि हेर्छु हाम्रो इन्टरभ्यू कति भ्युज पुगेछ भनेर क्या केन्जलसँग।
हजुर हस्,
एकदमै त्यो मेरो इनिसियल फेज भएको हिसाबमा अनि मेरो च्यानललाई चाहिँ त्यो बेला ग्रोथ गर्नलाई चाहिँ जस्तो नेपाल आइडल सिजन 1ले पनि एकदमै सपोर्ट गरेको थियो होइन।
हो
अहिले वाइल्ड वाइल्ड काम पनि गरेँ। एउटा चाहिँ के गरेँ भने बुद्ध निशान र प्रतापलाई देखेर युवतीहरू भकाभक ढल्यो भन्ने
हो ए हो, हेडलाइन्सले एकदम म्याटर गर्थ्यो त्यो टाइममा।
त्यो टाइटल पनि राखेको थिएँ कि। अनि अहिले सम्झिँदाखेरि ठिक छ, अब त्यो ढल्या हो तर अर्कै कारणले हो, रमाइलो।
हो, तर हेडलाइन्सले एकदम म्याटर गर्ने है दाइ, लाइक हो है।
अहिले पनि गर्छ नि, अहिले पनि गर्छ, हेडलाइन्सले एकदमै म्याटर गर्छ।
जे होस्, हस् हस्, 8 इयर्स ब्याक है, रमाइलो हुने भयो दाइसँग कुराकानी आज।
हेर्छु है त हाम्रो इन्टरभ्यू ल। केन्जल पख, अब त्यो इन्टरभ्यू कहाँ गएको छ, अब त्यो केन्जल मेहर श्रेष्ठ इन्टरभ्यू भनेर हान्यो भने मेबी आउँछ कि, आउनुपर्ने हो। अरू अरू इन्टरभ्यू मात्रै आउँदो रहेछ, हाम्रो त धेरै तल पुगिसक्यो कि क्या हो। ए छ छ छ छ छ, ल हेर यहाँ, यो पर्दा याद गर्यो, कहाँको हो यो?
धेरै अगाडि हो नि दाइ। ए यो चाहिँ
यो ब्लुबर्ड मल, मैले भने नि, मैले चाहिँ सम्झाएको छु क्या।
Bluebird Mall, yes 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 yes, Bluebird मलको।
ब्लुबर्ड मलमा 8 years ago 362K आमामा
I think यो मेरो आइडल म जब निस्किएँ त्यसपछिको सेकेन्ड इन्टरभ्यू हो कि फर्स्ट इन्टरभ्यू नै हजुरसँग थियो?
फर्स्ट नै हो जस्तो लाग्छ।
फर्स्टै होला।
त्यतिखेर चाहिँ म एक्सक्लुसिभ लिन्थेँ क्या, जस्तो सागरको पनि मैले फर्स्ट लिएँ, केन्जलको पनि हो जस्तो लाग्छ, अनि अरू अरू दुई चारजनाको पनि।
ए ओके ओके, होला दाइ।
अर्को प्रताप लामा भन्ने हुनुहुन्थ्यो नि होइन, थाहा छ, टप 18मा
हजुर अँ, प्रताप दाइले चिनिहाल्नु।
उहाँको पनि लिएको थिएँ। उहाँको चाहिँ सेकेन्ड थियो, उत्सव काकुले लिनुभएको थियो फर्स्ट।
ए त्यो टाइममा अँ हो हो, अनि
हेर न, उस्तै छौ यार तिमी है। तर तिमी राम्रै थियौ यतिखेर पनि, लास्टै राम्रै हो।
त्यो 8 इयर्स अगाडिको दाइ।
आम्मा, म कहिल्यै बुढी नहुने। मैले यो हेरेको चाहिँ thank you भन्नलाई पनि हो क्या, किनभने त्यतिखेर नयाँ नयाँ हुँदा यसो फोन गरेको थिएँ मैले, जस्ट टाइम दियो केन्जलले होइन।
अनि हजुर हजुर हजुर
अनि मेरो च्यानलको ग्रोथको लागि पनि नेपाल आइडलको कन्टेस्टेन्टहरू ठ्याक्कै आउट हुन्थ्यो होइन, अनि एकदमै धेरै नै सपोर्ट भएको थियो क्या त्यतिखेर, गजब भएको थियो।
हजुर। ए यस्तो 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 पनि थियो दाइ, मलाई एउटा इन्सिडेन्ट सेयर गर्न मन लाग्यो दाइसँग।
स्योर स्योर।
त्यो एलिमिनेट हुने भोलिपल्ट सबैजना जुन क्याम्पमा बसिरहेको हुन्छ, हामी निस्किन्छ नि त त्यहाँबाट, अनि आफ्नो घर जाने।
अँ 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 अँ
अनि के भएको थियो भने एलिमिनेट भयो, एलिमिनेट भएको अब आज एलिमिनेट हुने राति टेलिकास्ट हुन्थ्यो नि त।
हो हो हो
अनि आज एलिमिनेट हुँदाखेरि म आउट भइसकेँ। अनि मेरो मम्मी मेरो फ्यामिली फ्रेन्ड्सहरूलाई त खुब एक्सपेक्ट हुन्थ्यो नि त, अब अर्को अर्को राउन्डमा जान्छ भन्ने।
हो अँ
अनि मैले त्यो बेला चाहिँ त्यो दिन म एलिमिनेट भएको दिन होल डे, अब सुटको बेला त स्विच अफ गर्नु परिहाल्यो।
अँ अँ
अनि एलिमिनेट भइसकेपछि पनि मैले कसैलाई नै भनेको थिएन कि, ताकि मेरो फ्रेन्ड्स एन्ड फ्यामिलीहरूलाई टिभी हेरेर टेलिकास्ट भएरै थाहा होस् कि म एलिमिनेट।
ए अँ ए ए ओके ओके
अनि मैले स्विच अफै गरेँ। अनि त्यो एपिसोड सकेपछि मात्रै, एलिमिनेट भइसकेपछि मात्रै स्विच अन गरेँ कि।
अँ
अनि मेरो मम्मीहरूलाई चाहिँ अब एकदम ला कसरी आउट भयो, अब हुन्छ नि सबैको त, अब आफ्नो फ्यामिली फ्रेन्ड्सलाई त अलिक कन्सर्न हुन्छ नि त।
अँ अँ हो हो
अनि भोलिपल्ट जानुपर्ने म होइन, भोलिपल्ट बिहानै मलाई चाहिँ अब जे भए पनि कन्टेस्टेन्टहरूसँग अब एउटा साथी जस्तै फ्यामिली जस्तै बसिरहेको भएर त माया बस्ने।
अँ हो
अनि मैले चाहिँ के गरेँ भने बिहान 6 बजे उठेर नै, दुईवटा मेन गेट थियो, यताबाट निस्किनु मिल्ने उताबाट निस्किनु मिल्ने, 6 बजे नै उठेर मैले कसैलाई पनि ढोका ढकढकाएर बाई भन्न नै नसकेको के, लाइक त्यो पेनफुल हुन्छ भनेर।
ए अँ अँ ए ए अँ
भोलिपल्ट निस्किने बेला मैले मेरो सुटकेस लिएँ, मेरो रुममेट हुनुहुन्थ्यो प्रमिला दिदी, प्रमिला दिदीलाई कसैलाई नभन्नु मैले निस्किन्छु, म सबैलाई फोनमा कुरा गर्छु भनेर 6 बजे उठेर जाँदाखेरि बाहिर चाहिँ एकदमै धेरै इन्टरभ्यू लिने मान्छेहरू हुनुहुन्थ्यो कि।
ए
अनि त्यहाँ जाने मलाई डर लाग्यो होइन, अब मलाई किनभने म प्रिपेयरै थिएन, म के आन्सर दिने के गर्ने थाहा नभएर म पछाडिको ढोकाबाट निस्केर घर गएँ त्यो दाइ ट्याक्सी समाएर।
अँ अँ भनेपछि यो चाहिँ होटलबाटको कुरा, गौशालामा थियो क्यारे होटल?
होटल गौशालामा थियो हजुर।
गौशालामा होटल थियो। तर है त्यतिखेर रमाइलो थियो, मजा।
रमाइलो रमाइलो थियो। लाइक 4 मन्थ्स जति क्याम्पमा बस्यो हामीहरू। अब डर लाग्ने किनभने सबैजना everyone was so good नि त, सबैजनाको अब भोइस राम्रो होइन। अब राउन्ड कम्पिटिसन भनेपछि त एउटा तरिकाबाट फ्रेन्ड्स फ्यामिली जस्तो भए पनि तर त्यो कम्पिटिसन नै हो क्या आखिरमा गएर होइन।
हो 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 हो।
एकले अर्कालाई कम्पिट गर्नुपर्ने सो, रियालिटी सोमा गएपछि त कम्पिट गर्नै पर्थ्यो। सो त्यो त्यस्तोवाला भावना, त्यो कम्पिट नै गर्छु मै जित्छु भन्ने खालको चाहिँ कहिले पनि भएन। तर त्यो सर्कल चाहिँ जुन नेपाल आइडल फर्स्टको कन्टेस्टेन्टहरूको फ्रेन्डसिप त्यो राम्रो थियो इन्भाइरोमेन्ट चाहिँ, कसैले पनि कसैलाई त्यो रङ गर्ने रङ गरौँ भन्ने खालको त्यो नै थिएन क्या, त्यो फिलिङ्स नै आउँदैन थियो।
अनि एक हिसाबले अब सबैजना भर्खरै आएको होइन, र ट्यालेन्टहरू त्यो हिसाबले गर्दाखेरि पनि त्यति धेरै कसैमा पनि त्यो दम्म पनि थिएन होला होइन।
थिएन किनभने त्यो फर्स्ट फ्रेन्चाइज सो भयो अनि सबैजनालाई थाहा नै छैन कि भोलिपल्ट कस्तो चाहिँ बाहिर कस्तो भइरहेको रहेछ हाम्रो भनेर, कसैलाई आइडिया पनि थिएन कि त्यो टाइममा, किनभने रियालिटी सो हो तर हामीले त्यस्तो कहिले फेसै गर्नु परेको थिएन कि। अनि जे जस्तो भए पनि लाइक नेपाल आइडललाई चाहिँ मैले जहिले पनि हाम्रो लक्ष्मण सर जो जो हुनुहुन्छ इन्भल्भ होइन, टिमलाई जहिले पनि thank you नै भन्नुपर्छ, किनभने उहाँहरूले गर्दाखेरि हामी अहिले यता छौँ होइन, अनि तपाईँसँग अहिले यसरी पोडकास्ट गर्न पाइरहेछ।
हो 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 हो
सो नाइस एम्बियन्स दाइ, तर राम्रो छ अनि प्लान्स पनि होइन।
है, राम्रो लाग्यो। त्यही त, समय कति छिटो बित्छ भने जस्तो 8 वर्ष अगाडिको कुरा हामीले गऱ्यौँ होइन।
हजुर
त्यो बेला फर्स्ट इन्टरनेसनल फ्रेन्चाइज सो भएर पनि होला हाइप यति थियो कि होइन, कुरै नगरौँ क्या। त्यो कुनै एउटा स्टारको हुन्छ नि, त्यो स्टारडमभन्दा कम थिएन क्या, टप 10मा पुगेका कन्टेस्टेन्टहरूको क्या बबालै थियो क्या त्यो।
राम्रै थियो, एकदम राम्रो थियो। स्टिल पनि लाइक अब जता गए पनि अब नेपाल आइडल थ्रुबाट आएको भएर चिन्नुहुन्छ मान्छेहरूले होइन, अनि एकदम खुसी लाग्छ,
ओके, सो ती दिनहरू सम्झिँदाखेरि कहिलेकाहीँ कस्तो लाग्छ आफूलाई चाहिँ?
ओहो जस्तो लाग्छ। I mean 8 years, अनि भर्खर तपाईँसँग अघि भर्खर कुरा गर्दाखेरि गनेँ नि त, लाइक 2017, 18, 19, 20 भन्दा नि 8 इयर्स भइसक्यो जस्तो लाग्छ। अनि किनभने हिजै जस्तो, हिजो भर्खरै मात्र नेपाल आइडलमा भाग लिएको जस्तो लाग्छ है, अब आज यस्तो भइसक्यो जस्तो हुन्छ। तर एकदम धेरै कुरा सिक्यो 8 इयर्समा, म्युजिक वाइज हुन्छ नि, अब जे सबै कुरा नै एक्सपिरियन्स हुँदै गयो भनौँ।
हो
पछि पनि अब कति धेरै कुरा सिक्न बाँकी छ होइन, तर एकदम यो जर्नी लाइक नेपाल आइडलदेखिको अहिलेसम्मको म्युजिकल जर्नी चाहिँ मेरो एकदमै राम्रो भयो।
हो हो, इन्ट्रेस्टिङ छ, जे होस् आफूलाई आनन्द लाग्छ सम्झेर ल्याउँदाखेरि होइन।
हजुर हजुर एकदम।
र अब 8 इयर्स होइन, नेपाल आइडलको जर्नीदेखि यहाँसम्म केन्जलले जीवनमा धेरै कुराहरू गरिसकेको छ होइन। कतिपय साथीहरूलाई थाहा छ, कतिपयलाई थाहा पनि छैन होइन।
हजुर
मैले थाहा पाएको चाहिँ अब वैवाहिक जीवनमा चाँडै नै बाँधिँदैछ केन्जल होइन, ज्वाइँको खोजी भइसकेको छ, औँठी लाउने कार्यक्रम सकिसकेको छ।
हजुर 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 सकिसकेको छ।
अब बाँकी के हुन्छ त्यो सिन्दुर पोते अनि त्यो अफिसियल्ली बाँकी रिचुअल्स चाहिँ केही छन्।
हजुर अब रिचुअल्सहरू बाँकी छ भनौँ। हजुर
अब यो मङ्सिरमा त्यो पनि पुरा हुन्छ।
हजुर
अनि यो बिचमा केन्जल 2 वर्ष त अस्ट्रेलिया क्यानबेरा गएर बसेछिन्।
हजुर हजुर
अनि त्यहाँ गएर जस लिडरसिप सम्बन्धी स्टडी पढाइ सकेर फर्किनु भयो होइन।
पढाइ हजुर हजुर
अनि त्यसपछि अब अरू के के भयो म्युजिक, केही ब्यान्डसँग केही सोज गरियो, केही गीतहरू पनि आए।
हजुर
एउटा गीत आइडल पछि नै होला निकालेको, आइडल पछि नै हो डेफिनेटली, त्यो एकदमै राम्रो पनि भयो।
आइडल पछि हो मेरो। आइडल अगाडि कुनै पनि खासै आफ्नो गीत अफिसियल सङ थिएन।
अफिसियल सङ्ग्स थिएन, ओरिजिनल्स थिएन होइन।
आइडल पछि नै हो जति पनि मेरो म्युजिकल करियर अहिलेसम्म जे भएछ आइडल पछि नै हो होइन।
हो
अगाडि त नर्मल गिगहरू गरिन्थ्यो तर खासै राम्रो भएन। मलाई अब राम्रो एउटा फेस दिनुभएकै नेपाल आइडलले भयो नि त, नेपाल आइडल पछि नै राम्रो हुँदै गयो।
हो
अब बिचमा म्युजिकल सोजहरू धेरै गऱ्यो, टुरहरू गऱ्यो, ब्यान्डसँग गऱ्यो, सोलो गऱ्यो होइन, out of country, inside yeah हाम्रो काठमाडौँ, धरान सबै ठाउँमा गएर एकदमै रमाइलो, एकदमै मन लागेको चिज हो नि त दाइ मलाई गर्ने गीत गाउने भनेपछि।
नेपाल। हो।
अनि रमाइलो भयो, धेरै कुरा सिकेँ मैले दाइ म्युजिक वाइज पनि होइन। अब तपाईँ अरू कन्टेस्टेन्टहरूलाई सोध्नु हाम्रो नेपाल आइडल फर्स्टको म्युजिक वाइज म ढाँट्दिनँ होइन, मलाई खासै म गाउँछु, म पहिलादेखि गाउँथेँ, अब रिमोटलाई माइक सम्झेर गाउने खालको चाहिँ थिएँ, तर फुल्ली नलेज मलाई थिएन। अनि नेपाल आइडल गइसकेपछि मैले धेरै कुरा सिकेँ होइन। अनि ब्यान्डसँग भइसकेपछि मैले अझ धेरै कुरा सिक्ने मौका पाएँ। अनि गीतहरू बनाउँदिनँ, मैले लेख्दिनँ थिएँ, मैले ब्यान्डहरूसँग भइसकेपछि गीत लेख्न थालेँ, आफ्नै आफ्नै भावनाहरू मैले व्यक्त गर्न सकेँ होइन म्युजिक थ्रु नै। अनि धेरै कुरा भयो दाइ। अनि त्यसपछि कोभिड भयो, कोभिडमा त सोजहरू केही पनि भएन होइन। अनि मलाई चाहिँ अब यो राइट टाइम हो बाहिर एकैछिन for certain period of time मलाई एकछिन बाहिर बस्नु मन भयो कि। अनि त्यसपछि क्यानबरा गएँ, क्यानबरामा मेरो फ्यामिली हुनुहुन्छ होइन, अनि उहाँहरूसँग बसेँ अनि काम पनि गरेँ, काम पनि राम्रो थियो, कामको अस्ट्रेलियाको कामको इन्भाइरोमेन्ट वाज भेरी गुड। अनि साथीहरू पनि बन्यो, साथीहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो। अनि सकेँ। अनि अस्ट्रेलिया बसुन्जेलसम्म चाहिँ म्युजिक करियर मैले छोडे जस्तै भयो कि दाइ, किनभने मलाई चाहिँ गर्नुपर्छ भन्ने थाहा थियो।
ए ओके।
मलाई त्यो अस्ट्रेलिया गएर फेरि क्यानबरा त्यस्तो ठाउँ हो एउटा एकदम क्वाइट प्लेस के, I think दाइ नोज त्यो चाहिँ लाइक क्यानबरामा चाहिँ हजुर, अलि क्यानबरामा चाहिँ अलिकति फ्यामिली बस्ने ठाउँ जस्तै कि क्वाइट, मलाई राम्रो लाग्ने, अब मेबी मेरो फ्यामिली भएर हुनसक्छ होइन।
अलिअलि थाहा, अघि तिमीले भनेपछि अलिक बढी थाहा भयो। ए ओके।
अनि फ्यामिली बस्ने ठाउँ, अनि खासै म्युजिसियन्सहरू पनि मैले देखिनँ, भेटिनँ कि खासै धेरै नभएर।
ए ओके ओके।
अनि भेटे पनि अब कसैको समय त्यो टाइम नमिल्ने, काम धेरै हुने नि त, अनि गरिनँ। अनि मलाई चाहिँ म्युजिक गर्न मन भएको मान्छे होइन, मलाई त भित्र सफोकेट हुने दाइ, मलाई गीत गाउन जानु मन लाग्ने।
ए
अनि त्यहाँ अब इभेन्ट्सहरू हुन्छ, नेपाली इभेन्ट्सहरू हुन्छ, ब्यान्डहरू पर्फर्म गर्न आउने, त्यहाँ जाँदाखेरि पनि मलाई गीत गाउन मन भएको खालको फिलिङ चाहिँ के, लाइक म बिलोङ गर्ने नै नेपालमा हो, नेपालमै गर्नुपर्छ मैले भन्ने टाइपको भएर म फर्केँ।
ए
मेरो त इन्टेन्सन, मेरो खासै बाहिर बस्ने इन्टेन्सन चाहिँ होइन दाइ होइन, मेरो फर्किने नै इन्टेन्सन थियो जुन फर्केँ। अनि अब यतै सेटल हुने नै मेरो प्लान छ म्युजिक वाइज होइन। अब maybe in future, near future business wise or anything मलाई चाहिँ नेपालमै गर्न मन भएको भएर फर्केँ। अनि फर्किसकेपछि पनि अस्ट्रेलियामै हुने बेला म I think म तिनचोटि नै नेपाल आएँ, ब्यान्डसँग मेरो एल्बम लन्च पनि गरेँ, अनि अस्ति भर्खर फर्केर सोज पनि गरेँ एउटा काठमाडौँमै होइन।
ए ओके।
सो लक्किली सोजहरू अनि सोजहरू पनि भइरहेछ, म्युजिसियन्सहरूले पनि चिन्नुहुन्छ होइन, अनि जे होस् राम्रो भइरहेछ भनौँ।
जे होस्, क्यान्जल मेहर श्रेष्ठ सिनमै छ, म्युजिकको सिनमा डेफिनेटली छ होइन, त्यहाँबाट टाढा कतै जाने कुरो हुँदैन।
हुनैपर्छ त। यस्तो यस्तो पनि हुँदो रहेछ दाइ कि कोभिडमा मैले रियलाइज गरेको, अब हामी त म्युजिसियन्स भयो, गीत गाउने हाम्रो काम गीत गाउने भयो, गीत गाउने बाहेक अरू के गर्ने त हुँदो रहेछ कि दिमागमा। अनि त्यसपछि केही गर्न नआए जस्तो डिमोटिभेट भए जस्तो चाहिँ कुनै कुनै टाइममा फिल हुन्थ्यो कोभिड बेला चाहिँ कि गीत त गाउने, गीतै गाउन जन्मेको हाम्रो कामै गीत गाउने हो।
है।
अब कोभिड बेला त 2-3 इयर्स त एकदमै धक्का पऱ्यो नि त दाइ, अनि केही पनि राम्रोसँग भइरहेको थिएन, अनि गीत गाउने बाहेक अरू गर्ने के त टाइपको चाहिँ भएको थियो कि। अनि जे होस् अहिले back on track, music scenario एकदम राम्रो छ नेपालमा होइन, अनि एकदम खुसी लाग्छ दाइ।
हो हो हो। ओके, जस्तो त्यो 2 years 2.5 इयर्सको अस्ट्रेलियाको क्यानबेरामा बसिन्जेलको पिरियडमा त म्युजिकसँग रिलेटेड एक्टिभिटिज गर्न पाएन नि त होइन, त्यही हिसाबले सफोकेसन भयो भनेर भन्यो होइन।
पाएन। हो हजुर
के के सोच आउँथ्यो मनमा, हो अहिले नेपाल गएर म्युजिक गरिहालौँ अथवा यहाँ पनि केही गरिहालौँ, केही सोज गर्न पाए हुन्थ्यो होइन, अब काम थियो होला, पढाइ थियो होला, त्यसलाई पनि मिलाउनु पऱ्यो, म्यानेज गर्नु पऱ्यो।
हजुर
त्यो पिरियड चाहिँ एउटा आर्टिस्टको लागि गाह्रो पिरियड हो जस्तो लाग्यो मलाई।
फेज हो दाइ, किनभने अब यता गीत सित गाएर बसिरहेको, अब उता अभियसली उताको भिज्न त टाइम लाग्छ नि त होइन।
हो हो।
अब सबै छोडेर जान गएर अर्को काम गर्नु एकैचोटि त प्रोफेसनै चेन्ज भयो नि त। अनि मलाई चाहिँ के भयो भने लक्किली मेरो राम्रै काम भयो। त्यस्तो गाह्रो काम चाहिँ मेरो भएन होइन, दुःख काम भएन, राम्रै काम भयो, सटल्ली राम्रैसँग नै भएको थियो मलाई।
दुःखको काम भएन।
जस्ट इन केस if म म्युजिक मलाई यति धेरै मनपर्ने चिज हो नि त, मलाई सबसे लाइफमा मनपर्ने चिजै मेरो अब गीत गाउने हो नि त। मेरो भोइस मलाई एकदम मन लाइक गर्नु भगवान्ले ब्लेसिङ्स दिएको छ होइन, गीत गाऊ भनेर।
दिनुभएको छ।
अनि म अस्ट्रेलियामा हुने बेला पनि अब फेरि म यस्तो छटपट छटपट मान्छे हो दाइ होइन, अस्ट्रेलिया बसेर पनि म 3 चोटि त म नेपाल फर्केँ। मैले त्यो एक महिनाको लागि फर्केको बेला मैले एल्बम लन्च पनि गरेँ, दुईवटा गीत नयाँ नयाँ ब्यान्डसँग नयाँ गीत बनाएर एल्बम लन्च पनि गरेँ। म्युजिक चाहिँ मैले छोडिनँ, लाइक 2 इयर्स चट्टै छोडेँ त होइन, तर आएर गर्नुपर्छ भन्ने चाहिँ मेरोमा थियो।
ए ओके।
सो मैले छोड्न चाहिँ छोडिनँ। लकिली आउनु बित्तिकै नेपाल सधैँ त्यहाँ उता अस्ट्रेलिया सधैँभर छोडेर आएपछि पनि आउनु बित्तिकै पनि सोज पनि भयो हाम्रो आइएमएस कलेजबाट होइन। सो राम्रो भयो भनौँ न, राम्रै भइरहेछ। अनि I have a very राम्रो प्लानहरू पनि म्युजिकलाई लिएर, अब let's see next few इयर्समा दाइ।
ओके, डेफिनेटली अब पोजिटिभ माइन्डसेटका साथ काम गरेपछि राम्रो हुन्छ।
हजुर
अब मेन त प्रतिभा हो जुन केन्जलसँग छ, अब त्यसलाई कसरी प्रस्फुटन गर्ने, अहिलेको जमाना अनुसार कसरी चल्ने।
हजुर दाइ, हजुर
अब अहिले त ब्यान्ड कल्चरदेखि लिएर अहिले अब म्युजिक अब अलिक फरक तरिकाले बगिरहेछ होइन।
हजुर हजुर
अब अहिलेको जेन्जिज युथको यङ्स्टर्सको टेस्ट अनुसार चाहिँ अब प्रस्तुति निकाल्नु पऱ्यो, दिनु पऱ्यो होइन।
हजुर हजुर हजुर
त्यो गर्न सक्यो भने डेफिनेटली केन्जल मेहर श्रेष्ठ अब पिकमा पुगि नै हाल्छ।
हजुर। त्यस्तो त्यो पनि हो दाइ, म एकदम मान्छु। फेरि यस्तो पनि हुँदो रहेछ, अब ब्यान्डमा गरिरहेको बानी भएर एकैचोटि हुन त जे अडियन्सले मागेछ हामीले त्यो दिन सक्नु is a very good thing के। तर अब ब्यान्डमै गरिरहेछ भने हामीले अब त्यो डिरेक्सनमा जान हामीलाई अलिक टाइम लाग्दो रहेछ के। लाइक त्यो डिरेक्सनमा जान पनि असजिलो होइन, तर टाइम पिरियड चाहिँ त्यो हुन्छ नि, हुने चाहिने नै रहेछ, त्यस्तो हुँदो रहेछ।
ए ओके।
तर मलाई चाहिँ अब बिङ अ म्युजिसियन्स मलाई पहिलाको गीतहरू पनि अब अहिले भइरहेको गीतहरू पनि सबै नै म चाहिँ मन पराउने मान्छेमा परेको, किनभने अब सबै खालको त्यो अलिकति अब मलाई क्लासिकल पनि मन परिरहन्छ, मलाई अल्टरनेटिभ रक मन परिरहेको हुन्छ होइन, त्यो जनर अनुसार मलाई मन परिरहेको हुन्छ गीतहरू।
सबै खालको प्याटर्न।
सो मलाई कसैले यस्तो गीत गरौँ न भन्दाखेरि म गर्छु, लाइक नसुहाउला बट आइल ट्राई, म ट्राई गर्छु, राम्रो सुन्यो भने त why not होइन।
हो
किनभने हामी पनि स्टेप वाइज त जानु पऱ्यो नि त, लाइक यो नभए त्यो, त्यो नभए त्यो त हामीले अप्सन्सहरू त राख्नु पऱ्यो नि त दाइ।
हो हो हो।
त्यो भएर मलाई चाहिँ जस्तो खालको गीत पनि मलाई ट्राई गर्न मन छ, लाइक यो गीत सुहाउला कि नसुहाउला I'm not sure, तर I'm ready to try हुन्छ नि। ट्राई गऱ्यो भने चाहिँ अनि पो थाहा हुन्छ त कस्तो सुनिन्छ भने।
एक्ज्याक्टली एक्ज्याक्टली। र अब त्यो हुन्छ नि, अब मानौँ अब केन्जलले मानौँ फोक सङ गायो होइन, फोक सङ मेबी अब लोकदोहोरी नै गायो अरे, अब त्यो अलिक फरक टेस्टको मिठो सुनिन सक्छ कि जसले रेगुलरली गरिराख्नु भएको छ उहाँको भन्दा फरक आउन सक्छ।
हजुर हजुर, त्योभन्दा फरक। अँ हो दाइ,
अनि त्यो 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 खालको प्रयत्नहरू पनि कहिलेकाहीँ चाहिँ म्युजिसियनले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हो, त्यो त अभियस हो दाइ, किनभने त्यो प्याटर्न वाइज हामीलाई थाहा भइरहन्न कहिलेकाहीँ।
हो हो,
अब मेरो भोइस अहिले रकमा मात्र सुहाइरहेछ, अब मेबी एकदम सिम्पल गीतमा मात्र सुहाइरहेछ भने मैले तपाईँले भन्नुभएको जस्तै अब लोकमा एकचोटि ट्राई गर्नु नै त्यसमा सुहाइरहेको हुनसक्छ होइन।
हुनसक्छ।
किनभने मैले कहिले ट्राई नगरेसम्म मैले कहिले थाहा पनि हुँदैन दाइ।
हो हो, र ट्राई चाहिँ गरिराख्नु पर्यो होइन हरेक प्याटर्नको।
अँ हो दाइ,
र सिङ्गरहरूले आर्टिस्टले त झन् सुनि पनि राख्नु पऱ्यो क्या हरेक खालको गीतहरू होइन, देशकोदेखि विदेशकोदेखि अङ्ग्रेजी हिन्दीदेखि लिएर होइन अरू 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 डिफ्रेन्ट ल्याङ्ग्वेजेसका सङदेखि लिएर सबै खालको संसारको म्युजिक सुन्यो भने बल्ल अनि झन् त्यो म्युजिसियन चाहिँ अनि बिस्तारै उसलाई नलेज पनि हुन्छ नि त होइन, एउटा ज्ञान पनि हुन्छ कि अब म्युजिकहरू संसारमा यस्तो खालको चलिरहेको रहेछ, हामीले यस्तो गर्दाखेरि ठिक होला भन्ने कुराहरू चाहिँ डेफिनेटली हुन्छ।
हो हो हो, हजुर हजुर हो हजुर
र अब गर्नु पर्यो, अब चाहिँ म्युजिक अहिलेसम्म गरि नै रहेछ डेफिनेटली केन्जलले होइन, अझ म्यासिभली अब त किनभने अस्ट्रेलिया तत्कालै फर्केर जाने कुरा पनि छैन, स्थायी रूपमा नेपालमै बस्न आइसकेपछि चाहिँ अब मेन मोटिभ भनेकै म्युजिक, मेन गोल भनेकै म्युजिक होइन, म्युजिक बाहेक अरू धेरै सोचेको छैन होला।
अब नि गर्ने दाइ। छैन दाइ। हजुर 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 हजुर। यस्तो हो दाइ, म्युजिक बाहेक अरू नसोचेको होइन, मेबी मैले अर्को केही काम मैले फ्युचरको लागि हुने गरिकन गरी पनि रहेको छु होइन।
ओके।
अब म्युजिक त मेरो भइ नै रहन्छ, म त छोड्नै सक्दिनँ, किनभने मैले भने त मलाई त उता बाहिर बस्नै नसकेको मलाई गर्न मन भएर के, लाइक म्युजिक गर्नै मन भएर उता बस्ने बेला नि तिनचोटि म फर्केँ दाइ, म्युजिक आउने, रेकर्ड गर्ने, फेरि जाने। अब खास त्यो भनेको गाह्रो, मतलब कि उतै बस्ने एकैचोटि 2 इयर्समा 3 टाइम्स फर्किने भनेको एकदम लाइफ तान्यो दाइ।
हो, म्युजिकले नै ताने हो त्यो होइन?
अहिले त सधैँको लागि तान्यो, तर जे होस् राम्रै भइरहेछ भनौँ दाइ। अनि I'm very happy. अहिले म फर्केकोमा पनि मलाई त्यस्तो केही ला किन जस्तो चाहिँ मलाई भएको छैन।
नेपालमा गर्न सकिन्छ अझ केन्जलहरू जस्तो प्रतिभा भएको मान्छेले होइन, सबै कुरा भएको मान्छेले त्यो डराउने कुरै छैन।
गर्न सकिन्छ। हजुर हजुर। कुनै कुनै केसमा गाह्रो होला दाइ, अलिकति गाह्रोले होला होइन कामहरू, तर हुन्छ। तर अब मन नै भएन भने त के गर्ने दाइ, मन नै त हो सबै कुरा होइन दाइ।
हो,
अनि फर्किएँ, अनि अहिले जे होस् राइट प्लेसमा छु जस्तो लाग्छ। जे होस् एउटा मान्छेहरूलाई चाहिने भनेको पिस अफ माइन्ड हो नि त दाइ। अनि अलिकति पिसै भएन भने त के गर्ने दाइ, केही गर्नै सक्दैन, आँटै आँटै आउँदैन केही गर्न।
एक्ज्याक्टली एक्ज्याक्ट। हो हो। अब अहिले चाहिँ मन पनि एकदम ढुक्क भइरह होला।
ढुक्क छ दाइ। लाइक मलाई फ्युचरको लागि लिएर अलिकति एङ्सियस हुन्छु म कहिलेकाहीँ होइन। अब फ्युचरलाई लिएर गर्नु पर्यो लाइक अब फेरि हामी चाहिँ यस्तो सोसाइटीमा छ कि एउटा कामले मात्र पनि पुग्दैन कि दाइ, गर्न पनि we have to like हामीले चाहिँ अर्को अर्को कामलाई पनि अलिक प्रायोरिटाइज गर्ने टाइम हाई समय हो जस्तो लाग्छ यो।
हो
किनभने अहिले म्युजिक गरिरहेको छु, तर म्युजिक सँगसँगै अर्को केही एउटा भयो भने चाहिँ सेटल हुन्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
हो, त्यो त अब त्यो समग्र लाइफलाई ब्यालेन्स्ड वेमा अगाडि कसरी अगाडि लगेर जान सकिन्छ भन्ने कुरो त्यो त प्लानिङ त हुनु पऱ्यो होइन, विकल्पमा केही न केही चिज त गरेरै जानु पऱ्यो।
ब्यालेन्स्ड हजुर हो हो दाइ हजुर हजुर छ, त्यो त छोड्ने कुरै भएन दाइ।
म्युजिक त छँदैछ, म्युजिक त्यो बाहेक पनि
हजुर, त्यो बाहेक पनि अरू केही गऱ्यो भने राम्रो, किनभने हाम्रोमा धेरै अपर्च्युनिटी आजकल हरेक मान्छेहरूसँग फोन छ, सोसियल मिडियाबाट हामीले कति धेरै कुरा सिकिरहेको हुन्छ।
हो
पहिला भए म्युजिकमा पनि सिडी किन्नुपर्ने हुन्थ्यो, क्यासेट त्यो चक्का किन्नुपर्ने हुन्थ्यो, युट्युब थिएन।
हो हो हो
आजकल सबैले you can record the song अनि अपलोड इन अ युट्युब होइन, धेरै प्लेटफर्म्स छ स्पोटिफाईदेखि लिएर एभ्रिवेयर। अनि त्यसलाई हामीले राम्रोसँग युटिलाइज गर्नु सक्छ जस्तो लाग्छ। अनि not only music wise, अरू अरू कुनै ठाउँबाट पनि हामीले अपर्च्युनिटीहरू लिनुपर्छ जस्तो लाग्छ दाइ मलाई।
जस्तो अब केन्जलको नेपाल आइडलपछि जुन एउटा म्युजिक शब्द भन्ने गीत आयो त्यो एकदमै राम्रो भयो होइन।
हजुर हजुर
बाँकी अरू गीतहरू पनि आए तर त्यो जतिको अब भ्युवरसिप नै त काउन्ट हुने हो होइन, भ्युवरसिप त्यति राम्रो त्यो गीत जति राम्रो पाउन सकेन, त्यो गीतले चाहिँ राम्रो भ्युवरसिप पनि पायो, अडियन्सको या लिसनर्सको मन पनि जित्यो त्यो गीतले होइन।
हजुर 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 हजुर
यो कतिको म्याटर गर्छ यो भ्युवरसिप होइन? अब ट्रेन्डिङ त अहिले हटाएछ रिसेन्टली, अब ट्रेन्डिङको कुराहरू थियो बिचमा होइन, अनि म्युजिक हिट हुनु, म्युजिक ठिकै रहनु र यो कन्सिस्टेन्सीको कुरा, लागिरहनुको कुरा, यो बिचको कुराहरूले कतिको हुन्छ नि एउटा आर्टिस्टलाई उसको मोरल कुराहरूमा हुन्छ नि, आत्मबलको कुरा, उसको अरू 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 फ्याक्टरहरूमा कतिको भूमिका खेल्छ?
हजुर हजुर। ए हजुर दाइ, यस्तो जस्तो लाग्छ दाइ मलाई चाहिँ। अब म फर्किनु म उताबाट एलिमिनेट हुनु बित्तिकै मेरो एउटा नाम भयो, लाइक आइडलको कन्टेस्टेन्ट छुट्टै भयो, आइडल म एलिमिनेट भइसकेपछि I'm not a idol contestant, म छुट्टै एउटा मेरो नाम भयो होइन। मैले त्यो लिएर हिँड्नु पऱ्यो। मलाई नेपाल आइडलले बाटो देखायो, त्यो बाटोमा हिँड्ने काम अब केन्जल मेहर श्रेष्ठको भयो के दाइ होइन। अनि कन्सिस्टेन्सी एकदम म्याटर गर्छ। अब त्यो बेला मैले एउटा दुइटा गीत निकालेर छोडेको भए होइन, छोडे छोडे हुन्थ्यो कि मलाई अहिले त्यो मन पनि हुँदैन थियो, ए म गाउँथेँ है, मलाई बस्नु मन छैन कि दाइ, हुन्छ नि। पछि गएर 5 years, 7 years, 10 years पछि गएर म यसमा म भाग लिएको थिएँ, मैले दुईवटा तिनवटा गीत निकालेँ भन्नमा मलाई बस्न मन छैन दाइ। मलाई कन्सिस्टेन्ट हुनु छ, मलाई पछि पनि गर्नु छ। मलाई नेपाल आइडलले सिङ्गर बनाइदिएको छ, मलाई अडियन्सहरूले मन पराइदिनु भएको छ होइन, त्यसलाई म राम्रै वेमै लग्छु जस्तो लाग्छ मलाई चाहिँ। किनभने मैले फर्स्ट गीत निकालेँ शब्द, शब्द एकदमै राम्रो गीत हो, मलाई अहिलेसम्म पनि मन छुने गीत हो, because it was a love song होइन, हाम्रो कल्याण दाई रवि दाईको गीत हो। अनि त्यसपछि I'm very happy मैले त्यो गीत चुज गरेँ कि, अनि गीत गाउन मौका पाएँ मैले। त्यो गीत चाहिँ एकदमै सबैले अडियन्सले मन पराइदिनु भयो, किनभने त्यो चाहिँ कस्तो भएको थियो भने म एलिमिनेट भएको टाइम र फर्स्ट डेब्यू सङ भयो नि त, अनि मलाई सबैले मन पराइदिनु भयो, अनि भ्युज वाज भेरी नाइस होइन। मैले सेकेन्ड गीत निकालेँ भावनाहरू, अनि मैले त्यसपछि मेरो ब्यान्डसँगको आशामा गीत, मेरो ब्यान्डसँगको अहिलेसम्म 7, 8वटा गीत छ, त्यो मैले दुईवटा चाहिँ निकाल्न बाँकी छ होइन, त्यो चाहिँ इन फ्युचर, तर तिनीहरू पनि गरेँ ब्याक एन्ड पछि पछि मैले उदेश दाईसँग एउटा गीत पनि गरेँ, अनि मैले अरू गीतहरू शब्द सरी रङ्गिन गीत गरेँ जुन चाहिँ हाम्रो अस्ट्रेलिया ब्यान्डसँगको मेरो कोल्याब रहेको थियो, अनि मेरो अग्लिज ब्यान्डसँग एउटा गीत थियो।
ए ओके।
सबै मेरो भइरहेको थियो। तर मलाई चाहिँ के लाग्छ भ्युज वाइज भन्ने दाइ होइन, त्यो ट्रेन्डिङ मेरो त्यो खास कति 2 to 3 or 4 maybe 5 years हो ट्रेन्डिङ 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 भन्ने नेपालमा चलेको यो गीत ट्रेन्डिङमा आयो। म नेपाल आइडलमा हुने बेला चाहिँ it was 7 years back नि त, त्यति बेला ट्रेन्डिङ त्यस्तो केही थिएदा पनि थिएन होइन।
थिएन।
अनि मैले गीत निकालिराख्दाखेरि मलाई कहिले पनि अनेस्टली अब लाग्ला होइन होइन होला टाइपको, तर म यो गीत म ट्रेन्डिङमा राखेरै छोड्छु भन्ने मेरो कहिले पनि भएन कि दाइ। किनभने मलाई मन पराउने अडियन्स मलाई मन पराउँछ, मैले जे गरे पनि। भ्युजको म्याटर गर्नु पर्दाखेरि मलाई फर्स्ट फर्स्ट टाइम चाहिँ म्याटर गर्थ्यो, मेरो शब्दमा यति भ्युज आयो, मेरो यो भावनाहरूमा चाहिँ यति आएन। तर पछि अब उमेर हुँदै जाँदाखेरि मैले चाहिँ के रियलाइज गरेँ भने दाइ, भ्युज म्याटर, भ्युज कमेन्ट्सहरू म्याटर गर्न थाल्यो भने त्यसले मेरो मेन्टल हेल्थ चाहिँ इफेक्ट गर्दो रहेछ कि। त्यो मेरो खुसीले गर्नु पर्यो, मलाई अडियन्सहरूले खुसीले मन पराइदिनु पर्यो, मैले जबरजस्ती गरेर मिल्दैन होइन। अनि मैले अब मेरो रकवाला गीत निकालेँ, मेरो रकवालाको अडियन्सहरूले मन पराइदिनुहुन्छ होइन। अनि भ्युजहरू म्याटर इन समवेयर गर्छ होला दाइ, तर मलाई चाहिँ कहिले पनि गीत बनाउँदाखेरि भ्युज मलाई खासै त्यसले इफेक्ट गरेन दाइ मलाई चाहिँ, किनभने मैले गर्ने बेला ट्रेन्डिङहरू त्यस्तो केही थिएन। अब अहिले गरौँ भने पनि ट्रेन्डिङ हटिसकेको छ नेपालबाट होइन। तर मैले चाहिँ अब बिङ अ म्युजिसियन, अब आर्टिस्ट हो नि त दाइ, अब एउटा सोमा गयो, स्टेजमा 100जना अडियन्स छ गाऊ, 3000जना अडियन्स छ गाऊ, 2जना मात्र अडियन्स भए पनि मेरो काम गाउने हो, म गाउँछु होइन दाइ। मलाई अनि त्यही भएको भएर भ्युज गयो न एकदम राम्रो भ्युज गयो ट्रेन्डिङमा हुनु or maybe million billion views पुग्नु राम्रो हो, तर नपुग्यो भने पनि डिमोटिभेट हुने खालको मान्छे चाहिँ म होइन दाइ।
ग्रेट ग्रेट। अब अहिले मैले जस्तो म्युजिक सिन्समा केही समय अगाडि र अहिले पनि इभन जस्तो गीतलाई कसरी हिट बनाउने भनेर पनि गीत बनाइन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर
मैले कतिपय अवस्थामा त्यो देखेको भोगेको पनि छु। जस्तो कि टिकटकमा सानो एउटा लाइन, कुन चाहिँ लाइन कसरी चल्छ अनि त्योबाट गीतले हुक लाइन भनौँ, अनि त्यसले चाहिँ समग्र गीतलाई कसरी उठाउन सक्छ, कसरी उठाउँछ भनेर त्यो सोचका साथ एउटा क्रिएटरले आफ्नो क्रिएसन बजारमा ल्याइराखेको पनि देख्छु होइन।
हजुर हजुर, एउटा हुक हुनु पर्यो। हजुर हजुर,
Have you heard about this or anything, केही भन्नु छ यो बारेमा?
अँ हो, That's actually nice भन्छु दाइ मलाई त। एउटा हुक राख्ने होइन, अब TikTok platform where everybody uses TikTok होइन, टिकटक त आजकल अब जसले पनि युज गर्नुहुन्छ, टिकटकमा एउटा पार्ट राख्ने, ल यो टिकटकमा चल्यो भने गीत चल्छ है, that's okay.
है।
किनभने मान्छेहरूले टिकटक, म कस्तो थिएँ भने म टिकटकै नचलाउने मान्छे होइन, म टिकटक चलाउँछु, मलाई रमाइलो लाग्यो ल। अब हामी पनि त त्यसरी त्यही इन्भाइरोमेन्टमै जानु पऱ्यो नि त दाइ, त्यस्तै चलिरहेछ भने हामी त्यही अनुसार जानु पऱ्यो। अनि टिकटकमा पनि लेट्स चाहिँ मैले एउटा गीत बनाएँ, मैले टिकटकमा राखेँ, मेबी डान्स स्टेप या मैले बोलेको एउटा हुक शब्दहरू अलिक क्याची हुनु पऱ्यो भनौँ सङ होइन, त्यो राखेँ that's okay. किनभने टिकटक चलाउनु पनि त्यत्तिकै क्रिएटिभिटी चाहिन्छ जस्तो लाग्छ, लाइक माइन्डलाई पनि राम्रो लाइक हुन्छ नि, हामीले अब एडिट गरेर कति धेरै कुराहरू सिकिरहेको हुन्छ जस्तो लाग्छ दाइ। इन्स्टाग्राम भयो, फेसबुक, आजकल फेसबुकभन्दा बेसी इन्स्टाग्राम, टिकटक नै त हो होइन, थ्रेड्स चलिरहेछ आजकल। अनि टिकटकहरूमा चाहिँ हामीले अब एडिट गर्न सिकिन्छ होइन, भिडियोहरू हामीले अब लाइक इफेक्ट्सहरू हुन्छ, अब लाइक त्यो पनि राइट वे हो एउटा गीत चलाउनमा जस्तो पनि लाग्छ। Maybe I'll do some maybe some day होइन, नियर फ्युचरमा मैले पनि गर्छु होला, तर त्यसले चाहिँ इफेक्ट पार्छ जस्तो लाग्छ, इम्प्याक्ट गर्छ गीतलाई।
ओके। र त्यसमा कुनै नकारात्मक हुनुपर्ने कारण छैन कि कसैले त्यो तरिकाले ल्याउँछ भने पनि it's okay, music is music.
It's okay दा, किनभने सोसियल मिडिया हामीलाई अब पहिला फेसबुक इन्स्टाग्रामहरू नहुँदा फेसबुक हामीलाई एकदम राम्रो लाग्थ्यो, सबैले चलाउँथ्यो, हामीले कति कुरा सिक्यौँ। फेसबुक हुँदा हुँदा इन्स्टाग्राम आयो, इन्स्टाग्राम हुँदा हुँदा टिकटक आयो, इन्स्टाग्राममा हामीले रिल्सहरू कति हेऱ्यौँ, तर त्यही बाहेक हामीले धेरै आजकल इन्फर्मेसन पाउने भनेको टिकटकबाट, इन्स्टाग्राम फेसबुकबाट नपाउने इन्फर्मेसन हामीले कहिलेकाहीँ टिकटकबाट पाइरहेको हुन्छौँ नि त। त्यो पनि एउटा प्लेटफर्म हो, सोसल प्लेटफर्म हो। सो सबैजनाले हेर्न पाउने होइन, सबैजनाले आफ्नो मन परेको पोस्ट गर्न पाउने, अनि कतिले अब सपोज मलाई फलो गरिराख्नु भएको छ भने मैले के गरिरहेको छु हेर्न खोज्नुहुने होइन, त्यस्तो हुन्छ नि त। सो मलाई चाहिँ नेगेटिभ केही पनि लाग्दैन, मलाई एकदमै लाइक झन् यो त राम्रै हो, गर्नुपर्छ जस्तो लाग्छ है अहिले चाहिँ। पहिला चाहिँ मलाई त्यस्तो थिएन दाइ, अहिले चाहिँ अब मलाई फिल भएको कुरा
ओके, सो अब केन्जल आफैले पनि टिकटक मार्फत पनि आफ्नो गीतहरू प्रमोट गर्ने त्यो
छ दाइ, मैले गर्छु। तर म चाहिँ धेरै एक्टिभ कस्तो भने इन्स्टाग्राममा स्टोरी राख्ने होइन, त्यस्तो भयो कि।
अँ अँ अँ
अनि टिकटकमा पनि, टिकटक पनि छ, तर म चाहिँ कहिलेकाहीँ बिर्सिने, ए टिकटक पनि छ है हुने कि म चाहिँ कहिलेकाहीँ।
उम्, अँ, उम्,
सो म पनि एकदम टिकटकमा एक्टिभ चाहिँ हुन मन छ मलाई, किनभने मलाई सबैले हाम्रो प्रताप दास, हाम्रो प्रताप दाईले मलाई जहिले पनि मेसेज गर्नुहुन्छ टिकटकमा एक्टिभ हो, एक्टिभ हो भनेर।
उम्,
त्यो चाहिँ अब म अब हुनुपर्छ जस्तो छ दाइ।
ए ओके, जस्तै यो इन्स्टाग्रामको बारेमा के छ? यो इन्स्टाग्राम चलाउने मान्छेहरू चाहिँ अलिकति बौद्धिक, अलिकति बुद्धिजीवी, अलि एलिट हरू हो कि अथवा के हो? त्यो एउटा पर्सेप्सन छ?
त्यस्तो त छैन दाइ है। इन्स्टाग्रामबाट चाहिँ कस्तो छ भने एउटा सोसल प्लेटफर्मबाट चाहिँ जसले पनि जसलाई नि चिन्ने एउटा बाटो वे हो नि त। अब let's see हाम्रो नेपालमा युनिटी यस्तो राम्रो छ कि लेट्स चाहिँ म्युजिसियनले डान्सरलाई चिनिरहन्छ, डान्सरले मिस नेपाललाई चिनिरहन्छ, सबैले we know each other के, जुन चाहिँ इन्स्टाग्रामले कनेक्ट गरिदिएको छ कि दाइ टिकटकहरू भन्दा पनि।
हो हो। ओके। अँ
अब फेसबुकमा त एड फ्रेन्ड रिक्वेस्ट गर्नु पऱ्यो, एड गर्नु पऱ्यो।
अँ
इन्स्टाग्राममा चाहिँ अब पब्लिक राख्नुहुन्छ नि त सबैले, धेरै जसो अब धेरै जसोले पब्लिक राख्नुहुन्छ, अनि फलो गऱ्यो भने will follow each other हुन्छ नि, त्यसमा त्यस्तो केही गाह्रै छैन कि।
अँ
अनि इन्स्टाग्राममा चाहिँ एभ्री वान नोज एभ्रीबडी, अनि डेली लाइफमा भइरहेको चिजहरू कोही कोहीबाट इन्सपायर हुने, कोही कोहीलाई अब कोही कोहीले के पोस्ट गरिरहेको छ भने हामीले त्यहीबाट जज गरिदिने पनि हुन्छ है। अब लाइक स्टोरीहरूमा किन गरेको यस्तो हुन्छ नि, अब राम्रो गरेछ भने एप्रिसिएट गर्ने एउटा वे त हो दाइ, सबै ठाउँमा चाहिने। अनि टिकटकहरूभन्दा इन्स्टाग्राममा चाहिँ एउटा त्यो कनेक्ट हुने वे इजियर जस्तो लाग्छ मलाई।
भन्नाले यसमा क्लासको कुरा छैन।
मलाई त्यस्तो चाहिँ लाग्दैन दाइ, किनभने सबैले गर्न, सबैले बनाउन सक्ने हो होइन।
अँ
अब मेबी अब क्लासको कुरा चाहिँ कस्तोसम्म कस्तो हुन्छ होला भन्ने दाइ, कति कुरा थाहा पाएर हुँदैन नि त। अब लेट्स चाहिँ म नै इन्स्टाग्राम बल्ल बल्ल आउँदाखेरि मलाई स्टोरी राख्न आउँदैन थियो, मलाई थाहा थिएन।
उम्, अँ, उम्,
अब पछि मैले सिकेँ, त्यो त सिक्दै जाने हो नि त। मेबी अहिले बल्ल बल्ल चलाउनु भएको इन्स्टाग्रामहरूलाई यो इन्स्टाग्राम युजर्सहरूलाई अब ए हुन्छ, सबै सिक्ने नै त हो।
उम्,
अनि अहिले अब इन्स्टाग्राममा मलाई सबै आउँछ, लाइक हुन्छ नि म्युजिक राख्न आउँछ, जे पनि लाइक एडिट गर्न आउँछ, रिल्स छ आजकल कति इजी बनाइदिएको छ होइन।
उम्,
तर अब मान्छेले इन्फ्लुएन्स हुने एउटा वे हो जस्तो लाग्छ दाइ, राम्रो इन्फ्लुएन्स है, तर ब्याड इन्फ्लुएन्स होइन, राम्रो वेले इन्फ्लुएन्स गर्यो भने चाहिँ इन्स्टाग्राम, टिकटक एभ्री प्लेटफर्ममा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ दाइ मलाई।
उम्, अँ। सकारात्मक रूपमा लिने हो भने हरेक सोसल मिडिया, हरेक सोसल साइट सकारात्मक छन्।
हजुर
नकारात्मक रूपमा लिने हो भने त्यहाँ केही न केही नकारात्मक त कुनै पनि ठाउँमा जहाँ पनि हुन्छ, संसारमा हुन्छ, दुनियाँ।
जहाँ पनि हुन्छ दाइ, we can't stop के। हामीले देख्दा अब 24 घन्टा त्यो नकारात्मक वाला भिडियोहरू हामी हेरेर बस्न पनि सक्दैन, त्यसले दिमागमा लाइक नेगेटिभ एनर्जीमा त पठाउँछ होइन। सकेसम्म अलिकति माइन्डलाई फ्रेस हुने, मोटिभेट हुने कोट्सहरू भयो, लाइक कति धेरै छ नि त गर्न सक्ने, तर 20% जति अलिकति नेगेटिभ छ भने 80% त, सरी 80% त पोजिटिभ नै छ नि त। सो इन्स्टाग्राम पनि त्यही हो जस्तो लाग्छ। लाइक अब क्लास यस्तो तपाईँले भन्नुभयो नि एलिटहरू, लाइक यस्तो चाहिँ जहाँसम्म लाग्छ त्यो चाहिँ गर्दै आएपछि एउटा एजले पनि म्याटर गर्ला। लाइक अब 16-17को सोच अर्को हुन्छ नि त, उनीहरूले स्टोरी त्यही प्रकारको राख्छ। मेबी अब 40 इयर्स ओल्डको कसैले इन्स्टाग्राम चलाएछ उहाँको त्यही अनुसार हुन्छ। सो त्यही अनुसार मेन हामीलाई थाहा हुने भनेकै इन्स्टाग्रामबाट। अब हजुरले let's see तपाईँले मलाई टिकटक भन्नुभयो भने, फेसबुक भन्नुभयो, सिधै इन्स्टाग्राम भन्नुभयो, किनभने त्यो त हाम्रो सोच भयो नि त। लाइक हामीले चाहिँ यो एजमा छ कि हामीले अब इजिली जज गर्छौँ, गरिदिन्छौँ क्या इन्स्टाग्राममा चाहिँ। तर त्यो चाहिँ एउटा कनेक्ट हुने राम्रो वे, इजियर, लाइक के भइरहेछ, कस्तो भइरहेछ, लेट्स हुन्छ नि फलो गरिदिउँ, फलो ब्याक, फलो गर्ने नगर्ने आफ्नो हिसाबमा। तर स्टोरीहरू I think maximum पिपलले इन्स्टाग्राम नै होला युज गर्नुहुने चाहिँ।
ओके,
आजकल त थ्रेड्स छ है, मैले चाहिँ फेरि थ्रेड्स युज गरेको छैन।
त्यो आफै क्रिएट हुँदो रहेछ थ्रेड्स भन्ने अकाउन्ट चाहिँ इन्स्टाग्रामको, खोइ के के भएर आफै हुँदो रहेछ।
ए हजुर,
मेरो पनि आफै चलिरहेको हुन्छ त्यो।
मैले चाहिँ गरेको अनि फेरि इन्स्टाग्राममा पोस्ट भएको चाहिँ थ्रेड्समा अटोमेटिकली हुने रहेछ।
त्यो जाँदो रहेछ। अब त्यो ठिक छ, त्यो पनि त्यो एउटा इन्स्टाग्रामकै एउटा त्यो होइन।
हजुर, तर मैले चाहिँ थ्रेड्स ओपन नगरेको होस्, बेसी नगरौँ, इन्स्टाग्राममै भइरहेछ, वाइ थ्रेड्समा किन जानु हुन, मेबी त्यहाँ पनि राम्रो इन्फर्मेसन्सहरू हुन्थ्यो केही, तर मैले चाहिँ थ्रेड्स अहिलेसम्म युज गरेको छैन।
ओके, सो अघि पिस अफ माइन्डको कुरा भएको थियो, जस्तो मनलाई शान्त बनाउन अलिकति आफ्नो हुन्छ नि, अब लाइफलाई पनि त विचार गर्ने बेला भइसक्यो, म किन यो धरतीमा जन्मेँ भनेर सोध्ने सोच्ने बेला पनि त भइसक्यो नि त होइन केन्जल?
हजुर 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 हजुर
किनभने स्ट्रगलहरू, सक्सेस सबै कुराहरू देखिसकियो होइन, सबै कुराहरू देश विदेश सबै कुराहरू भोगिसकियो, देखिसकियो।
हजुर
सो मान्छेलाई अल्टिमेटली केन्जलले भने जस्तो पिस अफ माइन्ड होइन, आफू होइन खुसी हुनु पऱ्यो नि त, जसरी जे भए पनि।
हजुर।
त्यसको लागि केही प्र्याक्टिसेस केही छ?
प्र्याक्टिसेस भन्दा पनि यो पिस अफ माइन्ड चाहिँ it's all in your head जस्तो लाग्छ दाइ। आफूले जे सोच्यो त्यही हुने हो। मलाई चाहिँ अब कस्तो जस्तो लाग्छ भने हामी यस्तो जेनेरेसनमा छ कि हामी पहिला हुने बेला अब फोन थिएन, सोसियल मिडियाज नथिङ केही पनि। आजकल चाहिँ टिनेजर्सहरूदेखि लिएर सबैले अब सोसल प्लेटफर्म्सहरू युज गर्नुहुन्छ, अनि त्यहाँ अब आफू स्याड छ भए पनि हामीले त्यहाँ व्यक्त गर्छौँ नि त, अनि त्यही स्याड ए आजकल त यस्तो भइरहेको रहेछ म पनि देख्छु, अनि हामी नेगेटिभ भयो भने नेगेटिभ नेगेटिभ नेगेटिभमै जाँदो रहेछ के। अनि पिस अफ माइन्ड चाहिँ हामीले आफैले कन्ट्रोल गर्ने हुँदैन, नो वान can help जस्तो लाग्छ। लाइक अलिकति अब आफूलाई माइन्ड अलिकति फ्रेस गर्न जिमदेखि लिएर होइन, हाम्रो पिलाटिज आजकल चलिरहेको, अनि योगाहरू गऱ्यो भने त त्यो मेडिटेसन्सहरू आजकल कस्तो राम्रो छ होइन, त्यो चाहिँ पिस अफ माइन्ड मान्छेहरूलाई अब काहीँ पनि गर्न लाइक काहीँ पनि एउटा ठाउँ स्पेस चाहिरहेको छ भने त्यो स्पेस चाहिँ उनीहरूलाई एकदम राम्रो हो जस्तो लाग्छ मलाई त्यो मेडिटेट गर्ने। अब आजकल चाहिँ विपासनाहरू भयो 12 डेजको 25, मलाई म गएको चाहिँ छैन है, मैले सुनेको, तर एकदम राम्रो इम्प्याक्ट गर्छ अरे। लाइक माइन्डमा जे सोचेर गएको त्योभन्दा डिफ्रेन्ट एकदम राम्रै हुन्छ भन्ने मैले सुनेको छु कि दाइ। अनि पिस अफ माइन्ड चाहिँ आफूले नै आफूलाई कन्ट्रोल गर्न सक्नुपर्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ। अब अरूहरूले त भनिदिन्छ होइन, हेल्प गरिदिन्छ, गाइडेन्स त हो, अब योगा पिलाटिज सबै भनेको एउटा गाइडेन्स चाहिँ हो, तर आखिरमा आएर त फर्किने घरैमा हो, अनि आफूलाई कन्ट्रोल गर्ने त आफ्नै माइन्डले हो नि त।
हो, माइन्डको कुरो चाहिँ म पनि यो अडियो बुक्सहरू सुनिरहेको हुन्छु कि डेन्जरै हुँदो रहेछ क्या यो होइन।
हजुर हो हो नि दाइ,
तर खोइ के हो के हो यो बुझ्न चाहिँ सकिँदैन, फेरि लाइफ बुझ्न गाह्रो छ एकछिन होइन।
बुझ्नु अघि हो।
अब ल म त्यही अनुसार हुन्छ नि त, ल टक्क पोजिटिभ मात्रै सोच्ने, राम्रो मात्रै हुन्छ, भरे फेरि एकछिनमा कहाँबाट कुन जोनमा पुगिरहेको हुन्छ।
हजुर हजुर
म चाहिँ फेरि एकदम ओभर थिङ्कर हो, त्यही भएर है तनाव हुन्छ।
सेम दाइ सेम। म पनि एङ्सियस, एकदम एङ्जाइटी हुने मान्छे हो म पनि। रातभरि कहिलेकाहीँ अब मनमा कुरा हालेछ म नि नसुत्ने, म नि ओभर थिङ्क गरिदिन्छु, केही भएछ भने अर्को कति धेरै त्यहाँ बनिसक्छ, त्यहाँ अब के सोचिरहेको छ नि त्यहाँ पुरा रुख बनिसक्छ दाइ, रुख बनिसक्छ, तर त्यस्तो केही हुने नि होइन कि जे सोचेको त्यो ला ला लामा हामी त्यही फियरमा बाँचिरहेछ कि दाइ।
हुने नै होइन।
त्यही हो माइन्ड। अब कि मैले त्यो कुरा चाहिँ मैले आफूले कन्ट्रोल गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अब कसले आएर अब कसैले हेल्प गरिदेला, कुरा गरिदेला हामीसँग, हामीलाई एक्लै फिल नगराउला होइन, तर आखिरमा गएर त अब एक्लै नै त हो, आफूले नै गर्नुपर्छ जस्तो लाग्छ दाइ मलाई।
एक्ज्याक्टली होइन, आफूले नै गर्ने हो सबै कुराहरू। र अब जस्तो यो मलाई फिल भएको चाहिँ एक्टिभिटिज केही न केही कुराहरूमा आफू इन्भल्भ हुने, जस्तो स्पोर्ट्समा भयो, योगा, मेडिटेसन, यस्तो कुराहरू केही न केहीमा इन्भल्भमेन्ट भइराख्यो भने चाहिँ डिस्ट्र्याक्ट हुँदैन, अनि एक खालको त्यो फिजिकल्ली पनि हुन्छ नि अलिकति रिफ्रेस्ड जस्तो चाहिँ म आफू महसुस गर्छु कि म अलमोस्ट हप्तामा दुई तिनचोटि फुटसल खेल्छु होइन।
हजुर हजुर, इन्भल्भ, माइन्ड डिस्ट्र्याक्ट भइरहन्छ, फिट भइरहेको हुन्छ। हजुर,
जुन दिन म फुटसल खेलिरहेको हुन्छु त्यो दिन चाहिँ I feel a bit fresh क्या।
हो नि दाइ, इन्भाइरोमेन्टले म्याटर गर्ने।
त्यो चाहिँ मलाई एकदमै फिल अँ
अनि फेरि यस्तो पनि हुँदो रहेछ दाइ है, माइन्ड गेम है, मलाई चाहिँ त्यस्तो हुन्छ, दाइलाई पनि हुन सक्ला होइन। अनि जति फिट देख्यो, जति राम्रो देख्यो, त्यो आफूले आफ्नो अब्सेस्ड, अब आफूदेखि अब्सेस्ड हुन्छ नि त केटीहरू त।
अँ अँ
अनि अब म कहिलेकाहीँ घरमा एक्सर्साइज गर्छु होइन, एक्सर्साइज घरैमा गरेर अनि कहिलेकाहीँ राम्रो देखिरह्यो भने खुसी लाग्ने यत्तिकै दिमाग हो होइन, राम्रो देख्यो भने अटोमेटिकल्ली हामी खुसी हुँदो रहेछ कि दाइ। त्यो राम्रो देखिराख्नु पर्ने पनि एउटा, अब I don't know त्यो मलाई मात्र हो कि अब दाइलाई कस्तो हुन्छ, तपाईँलाई नि हुन्छ त्यस्तो हो नि होइन दाइ?
त्यो सबैलाई हुन्छ होला ऐनामा यसो हेर्दाखेरि होइन, आज चाहिँ म राम्रो देखिरहेको छु यार टाइपको।
अनि त्यसपछि अनि अब तपाईँले भन्नुभयो नि लाइक फुटसल गएर म फ्रेस भएँ, अनि भोलि पनि जान मन लाग्ला होइन।
Exactly.
अनि त्यही त हो मोटिभेट भनेको। अनि आफू राम्रो देखेपछि हामीले गर्न थालिहाल्छ रहेछ कि automatically।
Okay, coming back to अब यो फ्युचरको कुरा, लाइफको कुरा, सेटलमेन्टको कुरा होइन, विवाह जरुरी रहेछ केन्जल?
हजुर,
मैले सायद अब पहिलो अन्तर्वार्तामा तपाईँको बोयफ्रेन्ड छ कि छैन भने यस्तो सोधेको थिएँ कि थाहा छैन होइन त्यतिखेर।
छैन हजुर, सोध्नै भएको थियो त्यो बेला, कति धेरैले सोध्नु भएको थियो है त्यो बेला। फेरि अब मलाई अब फर्स्ट टाइम यसरी इन्टरभ्यू दिने, मलाई के बोल्ने के नबोल्ने केही पनि थाहा पनि थिएन होइन, कुन कुरा राइट थाहा पनि थिएन।
कुन कुरा राइट कुन रङ सबै थाहा पनि हुँदैन थियो डेफिनेटली।
अनि त्यो बेला मैले के आन्सर दिएँ मलाई याद पनि छैन क्या त्यो टाइममा होला।
सिङ्गलै भने जस्तो लाग्छ।
अनि अब अहिले चाहिँ कस्तो भने दाइ, कोही सँगै भएछ भने चाहिँ एउटा यस्तो फेज आउँदो रहेछ लाइफमा। अब म पनि पहिला बिहे त अहिले म गर्दिनँ, नाइ नाइ म बिहेबाट भाग्ने मान्छे दाइ, मलाई डर लाग्ने, बिहे नगर्ने बिहे नगर्ने बिहे नगर्ने।
ए
अहिले चाहिँ म कस्तो मेन्टल्ली कस्तो भयो भने ए मान्छे चाहिँ एकजना जे होस् भएको राम्रो हो, लाइक चाहिन्छ नि होइन, बिहे गर्नै पर्छ चाहिँ होइन, तर बिहे गऱ्यो भने you will have someone by your side होइन। अब कुनै कुरा मैले मेरो आमालाई भन्न नसकिरहेको हुन्छ, मेरो भाइ बहिनीलाई, अरू मेबी मेरो फ्रेन्ड्सलाई, जुन कुरा मैले मेरो लाइफ पार्टनरलाई सेयर गर्छु होइन। अनि त्यस एकजना त्यो मान्छे हो जसले चाहिँ मलाई मजाले बुझोस्, त्यसैले त भनिन्छ नि सोलमेट भनेर दाइ। अनि मलाई बुझ्ने मान्छे चाहिँ right person at the right time भयो भने चाहिँ त्यो चाहिँ एकदमै हिट हुने रहेछ दाइ। मलाई चाहिँ अब मेरो लाइफभरिमा होइन, मैले मानेकै मेरो अहिले मेरो फियन्सेलाई चाहिँ मैले ओके भनेको कि बिहे गर्न। लाइक मलाई चाहिँ मेरो I don't know मेरो फेज होला एउटा, अनि त्यो फेजले चाहिँ मलाई होइन now it's the time, अब सेटल हुनुपर्छ टाइपको। बिहे अब राम्रो मान्छे पाएन भने त किन बिहे गर्ने दाइ, राम्रो मान्छे छ भने ठिकै छ। अब फ्यामिलीलाई पनि अब टेन्सन हुन्छ होइन, हामी नेपालमा बसिरहेछौँ, बिहे गर्नै पर्छ भन्ने हाम्रो स्टिल हाम्रो फ्यामिलीको सोच हुनसक्छ होइन।
हो।
अब मेरो मम्मीलाई चाहिँ अब एज भइसक्यो, बिहे गर, सेटल हो, तिम्रो जे गरिरहेको काम त्यो कन्टिन्यू भइहाल्छ नि, तर बिहे गर्दैमा त केही बिग्रिँदैन, बुझिहाल्छ, घरमा बिहे गर्ने फ्यामिलीको घरमा बुझिहाल्नुहुन्छ सबैले, गर भन्ने जस्तो भन्नुभयो कि। अब मेरो मम्मी पनि राइट, किनभने बिइङ अ सिङ्गल मदर मेरो मम्मीलाई चाहिँ फुल राइट छ आफ्नो छोराछोरीको अब फ्युचर कन्सर्न हुने होइन। अनि फेरि अब म अस्ट्रेलिया गएर पनि बस्दिएँ, अनि मम्मीलाई चाहिँ टेन्सन भएको कि अब एक्लै बसेछ होइन, गाह्रो हुन्छ, अब फर्की लाइक अगाडि बढाउ लाइफ। मैले अब मेरो फ्यामिलीले चाहिँ मलाई भेट्न अगाडि फियन्सेलाई मम्मीले भेट्नु भएको थियो कि, अनि मेरो मम्मीलाई नि एकदम मन परेको उहाँ होइन।
ए, उहाँले पास गर्नुभयो।
हजुर, उहाँले पास गर्नुभयो अनि छोरीबाट अटोमेटिकली पास भयो। उहाँले चाहिँ 2-3 चोटि भेट्नुभयो उहाँलाई, अनि त्यसपछि मात्रै म भेटेको। हामी भेटेको 15 दिनमा त हामीले इङ्गेजमेन्ट गरिहाल्यौँ।
ए, बाबु ठिक छ है भन्नुभयो मम्मीले?
बाबु एकदम राम्रो छ होइन, त्यसो नगर, लाइक अब मलाई टेन्सन भयो भनेर मम्मीले चाहिँ अब म फेरि मम्मी कहिले पनि खुलेर मसँग बोल्नुहुन्न, अनि मलाई चाहिँ अब मम्मीलाई साँच्चै नै मनमा परेकै होला।
ए।
अनि फेरि म मेरो फियन्सेसँग कुरा गर्दा राम्रो हुनुहुन्थ्यो होइन, त्यही भएर ल ठिकै छ। अब मेरो मम्मीलाई त्यसै भनेपछि चाहिँ इङ्गेजमेन्ट गर्न आएँ, अनि बुझेँ झन् अब 1 इयर हुन्छ इङ्गेजमेन्टको, अहिले मान्छे झन् मजाले चिन्ने होइन। अनि I think I made the right decision जस्तो लाग्छ, किनभने म राइट प्लेस, अब मलाई एकदम मैले भने नि म खुसी छु, मलाई पिस अफ माइन्ड त हो, एउटा मन नै त हो आनन्द हुनुपर्ने, म त्यही फेजमा छु कि where I'm doing my work, म मेरो म्युजिक पनि छ, म मेरो फ्यामिलीसँगै छु, अनि I have got my life partner who is very good. अनि त्योभन्दा त एउटा केटीलाई के चाहियो र दाइ, where family is good too के, उहाँको ब्याकग्राउन्ड उहाँको फ्यामिलीहरू पनि राम्रो हुनुहुन्छ, अनि त्योभन्दा एउटा छोरी मान्छेलाई चाहिने त केही होइन नि त। लाइक अब खुसी हुनु पऱ्यो, अहिले त जे भए पनि पछि दुःखमा पनि पर्दा साथ दिनु पऱ्यो होइन। अब मेरो ममले चाहिँ उहाँमा त्यही गुणहरू देखेको होला, अनि बिहे गर्नै पर्छ भने त राम्रो मान्छे भयो भने त why not जस्तो चाहिँ हुन्छ, गरिदिउँ न।
देख्नुभयो। गर्ने नि।
लाइक अब 8 इयर्स 9 इयर्स त्यत्रो रिलेसनसिप होल्ड गरेर चाहिँ राख्न नहोस्, राख्न नपर्ला जस्तो हुन्छ मलाई। If she is a right girl, right partner, then why not चाहिँ हुन्छ।
अगाडि बढिहाल्ने हो होइन, तर
अगाडि अगाडि बढ्ने, नअड्किने
नअट्ने नअट्ने। र अब फेरि मम्मीकै लागि मात्रै गरेको भन्ने त पक्कै पनि होइन कि क्यान्जललाई पनि सबै कुरा मन परेर होइन।
पक्कै पनि होइन। मन परेको मलाई चाहिँ अब मम्मीले भन्नुभयो, अब किनभने हामी त अब यस्तो जेनेरेसनको मान्छे हो कि हामी आफै गर्ने नि टाइपको सोच भएको हामी एज हो नि त। किन मम्मी म पो लाइफ बिताउने हो त, हजुरहरू होइन नि भन्ने जेनेरेसनको मान्छे पऱ्यो नि त हामी त। अनि मैले चाहिँ अब मम्मीको कुरा अब फेरि म सुन्छु पनि होइन, मम्मीसँग मेरो कहिलेकाहीँ ठाकटुक पर्छ पनि, मम्मीको कुरा सुन्छु पनि। अनि उहाँसँग मैले मेरो फियन्सेको नाम चाहिँ सजेससँग भेट्ने बेला चाहिँ उहाँसँग मेरो फोनमा कुरा चाहिँ हुन्थ्यो होइन, भेटेको चाहिँ थिएन, हामी कुरासुरा चाहिँ गर्थ्यौँ, एकदम राम्रो मन खाएको मान्छे मलाई चाहिँ मन परेको। अनि त्यसपछि भेटेपछि झन् राम्रो लाग्यो, भेटिसकेपछि झन् कनेक्सन राम्रो हुँदै जाने हो नि त। अनि बानी बेहोरोहरू सबै राम्रो, मलाई एकदमै मन परेको उहाँको। अनि त्यसपछि मेरो ममलाई पनि मन परेको, झन् अब कोही कोहीलाई त फेरि मम्मीलाई नमन परेको मलाई मात्र मन परेको हुन्छ, त्यो फेरि अर्कै कुरा हुन्छ। यता त अब फेरि एभ्रिथिङ is green के, ग्रिन फ्ल्याग के, विन विन भइरहेछ, मेरो मम्मीलाई मन परिरहेछ, मेरो फ्यामिलीले पुस गरिरहेछ, अब मलाई पनि मन परिरहेछ भने चाहिँ त्यो एउटा फिलिङ चाहिँ एकदमै म खुसी भएको, मलाई राम्रो लागेको भनौँ न। मलाई अब घरबाट पनि सपोर्ट छ मेरो अब बिताउन लागेको लाइफ पार्टनरलाई लिएर होइन। सो कसैको पनि त्यो पुस गरेर चाहिँ होइन, तर मलाई चाहिँ अनेस्टली नै मलाई नै उहाँसँग कुरा गर्दाखेरि उहाँसँग भेट्दा मलाई राम्रो लागेको।
र अब तपाईँको फिल्ड पनि डेफिनेटली बुझ्नुहुन्छ उहाँले, र तपाईँलाई म्युजिकको लागि कुनै छेकबार, रोकटोक, बन्धन केही पनि छैन।
हजुर हजुर बुझ्नुहुन्छ, छैन छैन छैन, एकदम बुझ्नुहुन्छ उहाँ, त्यस्तो केही पनि छैन। He is very nice, एकदम जेन्टल हुनुहुन्छ होइन। अनि उहाँको आफ्नै रुट, आफ्नै पार्ट छ कामको होइन। उहाँ पनि पहिला यस्तै मिडिया फिल्डमै हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न, तर मिस्टर ने हजुर, अनि अहिले चाहिँ हुनुहुन्न, तर अहिले अलि मैले चाहिँ पुस गर्नुपर्छ जस्तो उहाँलाई।
मिस्टर नेपाल नै हुनुहुँदो रहेछ नि होइन?
अनि
दुईजनाको म्युजिकको केही आयो भने भिडियोमा दुईजना फिचर हुँदा हुने रहेछ होइन?
हजुर, अब त्यस्तो सोचेको त छैन, तर let's see, सोच प्लान चाहिँ गर्छौँ होला इन लाइक अब पहिला सुरुमा त बिहे नै अगाडि छ होइन, बिहेमै अब दुईजनाको भिडियोहरू हुन्छ, त्यसपछि पनि अब कुनै एउटा अपर्च्युनिटी पायो दुईजना गर्ने भने चाहिँ गर्छौँ हामी। राम्रो लाइक उहाँ पनि इन्ट्रेस्टमा, उहाँलाई नि मन छ, उहाँ चाहिँ यो मिडिया लाइनमा उहाँ पहिला फोटोसुट गर्नुहुन्थ्यो एभ्रिथिङ, अनि बाहिर पनि जानुभएको हो मिस्टर नेपालबाटै। अनि फेरि फर्किनु 2016 if I'm not wrong, 2016 नै हो।
कुन इयरको भन्नुभयो mister Nepal? 20? A
अनि फोटोसुट्सहरू पनि गर्नुभएको। सो उहाँले चाहिँ यो मिडिया फिल्ड राम्रोसँग, फेरि म्युचुअल फ्रेन्ड धेरै के, उहाँले चिन्नुभएको मैले चिनिरहेको हुन्छ, मैले चिनिरहेको उहाँले पनि चिनिरहनु भएको हुन्छ। अनि फेरि उहाँको पनि आफ्नै बिजनेस छ होइन, अनि उहाँ पिटी ट्रेनर पनि हो। अनि सो उहाँले चाहिँ मेरो फिल्डलाई बुझ्नुहुन्छ।
ओके, गुड, कुल, राम्रो, जे हुन्छ राम्रोको लागि हुन्छ, राम्रो भएको छ।
हजुर, त्यो नबुझेको भए त कुरै मिल्दैन थियो नि दाइ। लाइक अब म गीत गाउनु पर्ने मान्छे होइन, म दबेर नि बस्न नसक्ने। फेरि गीत
त्यो त छोड्न सकिन्न नि त।
मैले उहाँलाई सिधै अगाडि भनेको थिएँ कि मलाई अलिकति म क्लम्जी छु होइन, मैले कति कुरा बिगार्छु होला, कति अब काम गरेर राख्दाखेरि काम बिगार्छु, मैले एउटा काम मात्र नबिगार्ने हो, त्यो मैले एउटा काम मात्र म राम्रोसँग गर्छु जुन मैले बिलिभ गर्छु, त्यो म गीत गाउँछु।
ए
मैले एउटा काम मजाले गर्छु, त्यो म गीत गाउँछु, मलाई गीत गाउन चाहिँ कहिले पनि नरोक्नु भनेर पहिल्यै भनेको थिएँ कि।
ए पहिलो शर्त नै त्यो थियो।
हजुर, मैले चाहिँ के भनेको थिएँ भने म क्लम्जी छु के दाइ, म अलिकति काम कुराहरू ठोक्किने सोक्किने होइन त्यस्तो भइरहन्छ, तर म एउटा काम चाहिँ मैले राम्रो गर्छु जुन चाहिँ मलाई थाहा छ कि म गाउँछु, म गीत गाउँछु, त्यतिको त हुनु पऱ्यो नि त।
हो,
अनि मलाई गीत गाउन चाहिँ नरोक्नु भनेर मैले उहाँलाई भनेको थिएँ।
ग्रेट ग्रेट, त्यो त बुझिहाल्नुहुन्छ।
हजुर
अलिकति आमाको कुरा गर्दाखेरि चाहिँ केन्जलले एकदम सिङ्गल मम हो भनेर भन्नुभयो होइन, सबै मम्मीले मात्रै नै हुर्काउनु भएको?
हजुर हजुर हजुर, हाम्रो 10 इयर्स 11 इयर्सै भइसक्यो ड्याडी बिनाको लाइफ हाम्रो होइन।
ए
अनि एउटा फादरको हेड लिएर बसेकै मेरो एकजना भाइ छ होइन, अनि he is doing his own work, उसको आफ्नै बिजनेस छ।
ए
अनि 11 इयर्स चाहिँ मम्मी नै हो, उहाँ मम्मीले नै हो। अनि मम्मी चाहिँ कस्तो भयो भने दाइ, म खास 2013मा युरोप बसेको मान्छे, 2013मा म साइप्रसमै पढ्न गएको, धेरै पढेछु दाइ म फेरि अहिले पनि पढ्ने सोचिरहेको छु दाइ मैले होइन, धेरै अगाडि भन्दा अगाडि।
ओहो, त्यो त थाहै थिएन। 2013मा भनेपछि नेपाल आइडलभन्दा अगाडि के पढ्न गएको?
त्यति बेला म युरोपमा, म त्यहाँ एचएम गर्न गएको थिएँ दाइ, हस्पिटालिटी गरेँ।
ए
तर त्यो बेला म 1 इयरमै फर्केँ, किनभने मेरो माइली दिदीको बिहे थियो। अनि मेरो मम्मीलाई चाहिँ एकदम टेन्सन भयो कि लाइक अब सानै छ, बाहिर कसरी पठाउने भनेर मलाई नेपालै राख्नुभयो। अनि मम्मी होइन म अस्ट्रेलिया जान्छु अस्ट्रेलिया जान्छु भन्दाखेरि मान्नै भएन मम्मीहरू। त्यति बेला ड्याडी पनि हुनुहुन्थ्यो। अनि ड्याडी र मम्मी चाहिँ हामी दिदीको ग्रेजुएसनको लागि, मेरो ठुलो दिदी अस्ट्रेलिया हो नि त, दिदीको ग्रेजुएसनको लागि अस्ट्रेलिया जान्छु, अस्ट्रेलियाबाट फर्केपछि अस्ट्रेलिया ट्राई गर न त भनेर मलाई मेरो ड्याडीले भन्नुभयो। अनि त्यसपछि ल हुन्छ नि त भनेर अनि त्यो बेला म मेरो हजुरआमालाई मम्मीले घरमा छोडेर जानुभयो होइन। अनि म मेरो हजुरआमा भाइ बहिनी त सानै, अनि मेरो ड्याडीको चाहिँ त्यतै ब्रेन ह्यामरेज भएर फर्किन सक्नु भएन कि।
ए
अनि त्यसपछि एक्कासी ब्रेन ह्यामरेज भएको, गएको 1 विकमा मन्डे जानुभएको, मन्डे चाहिँ म अर्को विकको मन्डे चाहिँ त्यस्तो भएको।
एक्कासी है?
अनि फर्किँदा मेरो मम्मी एक्लै भयो। अनि त्यसपछि मेरो सोच थियो बाहिर जाने होइन, किनभने म 2013 धेरै अगाडि साइप्रस गएको भएर मलाई चाहिँ बाहिर बसेको भएर म बाहिर बस्ने मेरो सोच भएको के दाइ त्यो।
सकिन्छ भन्ने।
अनि त्यसपछि अब यसो सोचेँ, अब मम्मी एक्लै होइन, अब हजुरआमा त उता मामाकोमा बस्न जानु भइहाल्छ, अनि भाइ र बहिनी सानै, अनि मम्मीलाई यस्तो कन्डिसनमा छोड्न मन भएन। त्यही भएर म यता अनि ब्याचलर गरेँ, आइएमएस कलेजमा ब्याचलर पनि गरेँ, मास्टर्स पनि गरेँ, अनि यतै बसेको। अनि त्यही ब्याचलर्स गर्दा गर्दै म नेपाल आइडल गएको दाइ।
ए
नेपाल आइडल पनि एउटा अब भनिन्छ नि त्यो जोडिने नै त हो। के भएको थियो भने एउटा कस्तो, म चाहिँ मिराकल लिन्छु होइन दाइ, मलाई साँच्ची नै के भएको घटना हो। के भएको थियो भने ड्याडी हामीले अब 1 इयर 2 इयरसम्म त बसेको ठाउँमा छोड्दैन भन्छ नि त, अनि माया बसिरहने भएर छोड्दैन भन्छ। अनि मलाई एकचोटि ड्याडी को 2014मा त्यस्तो इन्सिडेन्ट भएको, 2014मै मलाई सपनामा ड्याडीले देखाएको के, लाइक म जहाँ छु एकदम ठिक छु छोरी, गीत गाउन नछोड ल भनेर फोन राख्नुभयो। 2014कै कुरा हो दाइ यो। अनि म त अब त्यति बेला गीत पनि गाउँदैन थियो, केही गाउँदैन थियो, किन त्यस्तो भयो, मलाई त अचानक त्यो सपना देखाएको।
ए
अनि 2017मा नेपाल आइडल फ्रेन्चाइज आयो दाइ होइन। अनि म चाहिँ कस्तो भने मैले चाहिँ इन्ट्रेस्ट दिएको हो, तर मलाई चाहिँ डर भएको, किनभने कति धेरै बच्चादेखि सिकेको सिङ्गरहरू आउला होइन, म त फालिहाल्छ नि, म त नाइ नाइ भन्थेँ क्या मैले।
अँ, अँ,
अनि के भयो भने मेरो ठुलो दिदीले अस्ट्रेलियाबाट अनलाइन फर्म भरिदिनु भयो मेरो नामको, अनि म जानु पऱ्यो, अनि म गएँ।
ए,
अनि त्यो चाहिँ अनि 2017मा हिट भयो क्या मलाई, 2014मा त्यो सपना किन देखायो भनेर।
ए, अँ,
अनि मलाई चाहिँ यो सबै ड्याडीको ब्लेसिङ्स जस्तो लाग्छ। अनि याद गर्नु, मैले नेपाल आइडलको सबै सोजहरूमा एउटा हातमा माइक, एउटा हातमा चाहिँ मेरो ड्याडीको टाइपिङ थियो कि मैले त्यो टाइपिङ लिएरै मैले सो सकाएँ, लाइक एभ्री एपिसोड भनौँ न त्यस्तो।
है,
अनि मलाई चाहिँ किनभने त्यो त लाइक मलाई एकदमै इमोसनल मुमेन्ट भयो नि त, मलाई किन 2014मा कल लाइक त्यस्तो भएर अहिले यसरी 2017मा म किन लाइक भाग लिन्थेँ र नेपाल आइडल सोमा, मलाई चाहिँ त्यो बेला हिट भएको like this is all blessings भनेर कि।
अँ, हो,
अनि त्यही भएर मलाई चाहिँ यो काम, मलाई चाहिँ अब जेसुकै होस् मलाई मेरो ड्याडीले गाऊ भनेको छ, म गाउँछु हुन्छ दाइ। लाइक हुन्छ नि, त्यो 2014मै सुरु भएको लेखेको रहेछ कि लाइक गीत गाउनेहरू एभ्रिथिङ 2017मा गएर हिट भयो, जुन चाहिँ अब नेक्स्ट 30 मेबी अब 30 40 इयर्स 50 इयर्ससम्म पनि कन्टिन्यू चाहिँ हुन्छ।
हो, बुवा र आमाको लागि केही वर्ड्स?
बुवा र आमाको लागि वर्ड्स अब के भन्ने, म त एकदम स्पिचलेस हुन्छु। फ्यामिली भनेपछि म फेरि एकदमै इमोसनल हुन्छु। मेरो कहिलेकाहीँ अब मम्मीसँग ठाकठुक पर्छ, अब भएको एकजना मेरो आमा बुवा सरह होइन। अनि कहिलेकाहीँ मैले चित्त दुखाइरहेको हुन्छ मेरो आमालाई, अनि मलाई कहिलेकाहीँ मम्मीले मलाई मेरो चित्त दुखाइराख्नुहुन्छ, तर it's just the part के अब लाइफको। उहाँले मलाई अब त्यत्रो 9 मन्थ्स, अब म पनि मेरो टाइम आउँछ होइन, म पनि maybe some other maybe अर्को इयर 2-4 इयर्समा म पनि आमा हुन्छु होला, त्यति बेला मैले बुझ्छु होला सायद होइन। अब कहिलेकाहीँ हाम्रो चाहिँ कस्तो हुन्छ भने मैले मम्मीसँग किसकिस गरेँ भने मेरो माइली दिदीले मलाई गाली गर्नुहुन्छ क्या, मेरो ठुलो दिदीले अरू मेरो भाइले मम्मीलाई किन कराएको, हामी चाहिँ यस्तो 5 जना छ नि त हामीहरू, अनि एक we make sure कि हामीले हाम्रो आमाको चित्तै नदुखाओस् के। हामी चाहिँ अब किनभने मम्मीले त अब ड्याडीले पनि गर्नुपर्ने काम गरिराख्नु भएको हो नि त, रेस्पेक्ट त आमा पो हो त होइन। जे जस्तो भए पनि जसले छोडे पनि भन्छ नि, जसुकैले छोडे पनि आमाले कहिले पनि छोड्दैन भन्छ नि त। आमाले त अब आफ्नो बच्चाहरूलाई भन्दा बेसी कसलाई बुझ्छ। अनि कहिलेकाहीँ मम्मीको ट्यान्ट्रम्सहरू लिन्छौँ हामी, किनभने अब आफ्नै पीडा हुन्छ, ड्याडी हुनुहुन्न, कोही सेयर गर्ने कुरा हुँदैन। अब मेरो हजुरमालाई सेयर गरौँ भने उहाँ फेरि आफ्नो एजमा हुनुहुन्छ होइन। अनि कति कुराहरू त ट्यान्ट्रम्स पनि हुन्छ, मेरो मम्मीको स्ट्रिक्ट हुनुहुन्छ क्या एकदम, अनि ट्यान्ट्रम्सहरू पनि हामी लिन्छौँ होइन, सहन्छौँ। अनि अब आमा बुवा भनेको त सबैले भन्छ नि भगवान् सरह भन्छन्, अनि सबैलाई आफ्नो आमा प्यारो लाग्छ, आफ्नो बुवा प्यारो लाग्छ। अब वर्ड त अब के भन्ने, प्यारो प्यारो नै होला सबैको प्यारो भनेपछि त आमा बुवाको लागि यो वर्डभन्दा अरू केही आएन।
Great, great. पक्कै पनि प्लानिङ्सको कुरा गर्दाखेरि बिहाको एउटा प्लानिङ भइहाल्यो, त्यो नियर फ्युचरमा हुँदैछ।
हजुर
म्युजिकमा केही गर्ने, बिजनेस गर्ने र लाइफलाई ह्याप्पी ह्याप्पी अगाडि बढाउने।
हजुर हजुर, बिजनेस पनि गर्छु होला, किनभने एउटा कामले मात्रै चाहिँ होला जस्तो पनि लाग्दैन कि, लाइक गर्नु पनि पर्छ, किनभने म्युजिकमा त होइन कि अर्को ठाउँमा पनि हामीले दिमागहरू हुन्छ नि हाम्रो खेलाउनु पर्छ जस्तो लाग्छ। जस्ट इन केस ल let's say मेरो अहिले एकदम राम्रो छ म्युजिक, फ्युचरमा त्यही भइराख्दैन नि त, कसैको पनि एउटै कन्सिस्टेन्सी हुँदैन, कसैको राम्रो भइरहन्छ, कसैको नराम्रो भइरहन्छ, कसैको नराम्रो भइरह भएर अर्को राम्रो भइरहन्छ। फेरि म पछिको पनि अर्को केन्जल पनि त आउन बाँकी छ नि त दाइ होइन, म पछि फेरि अरूलाई पनि त त्यो बाटो दिनु पर्यो, मै मात्र बस्छु भनेर पनि मिल्दैन नि त।
एक्ज्याक्टली। हो हो।
अनि म्युजिक भनेको छ होइन, पछिसम्म पनि होस् म्युजिक, अनि त्यो सँगसँगै अर्को केही होस् जसले चाहिँ अब मेरो घरहरू हुन्छ नि, त्यो घरहरूको जे होस् घरहरू मेरो एक्स्ट्रा खर्च गर्न सकोस् के मैले।
Great, great.
हजुर
अब स्पेसली नेवारहरू बिजनेसमा एकदमै स्मार्ट हुन्छ, पहिलेदेखि नै बिजनेस गरेर आएको हो भनेर भनिन्छ र त्यो यथार्थ पनि हो होइन।
हजुर हजुर
केन्जल अब श्रेष्ठ हो, श्रेष्ठहरू त अझ बिजनेसमा बिजनेसै गरेर आएको पहिलेदेखि नै होइन, प्रोफेसनै बिजनेस हो भनेर भनिन्छ होइन।
हजुर
त्यही के भन्छ त्यो पिता पुर्खाले गरेर आएको बिजनेस चाहिँ गर्ने हो कि केही नयाँ गर्ने हो कि, अथवा अहिलेको सिनारीहोमा दाइलाई पनि एउटा आइडिया दिनु पऱ्यो भने के छ त त्यस्तो?
तर यस्तो हो दाइ, मेरो चाहिँ होइन, मेरो फ्यामिली ब्याकग्राउन्ड बिजनेसको होइन नि त फेरि।
ए
मेरो ड्याडी आर्मी, आर्मीबाट रिजाइन हुनुभयो, त्यसपछि एरोनोटिकल इन्जिनियर मेरो ड्याडी।
होइन है। ए ए ओके।
अनि बिजनेस त कतै पनि भयो हुँदै पनि भएन। अनि
ए जुजुबाजेहरू त थियो कि कतै?
हुनुहुन्थ्यो होला, तर उहाँहरूसँग त्यस्तो कनेक्टै भएन। हामी चाहिँ मक्खनको होइन, मक्खनको।
ए
अनि ड्याडी पहिल्यै आर्मी, आर्मी भएपछि त केही चाहिँदैन बिजनेस नै के, आर्मी भनेपछि त अब नाम पनि भयो होइन, अब कमाइ पनि त्यही अनुसार राम्रो, फेरि रासनहरू आउने घरमा, हामीले केही किन्नै पर्दैन थियो। I remember म एकदम बच्चै थिएँ कि सबै आउँथ्यो हुन्छ नि, त्यो ब्याग ब्यागमा आउँथ्यो कि त्यो रासनहरू के, त्यो आर्मी भनेपछि छुट्टै।
ए
अनि मेरो ड्याडी आर्मी, अनि अलि पछि चाहिँ एरोनोटिकल इन्जिनियर हुनुभयो। अनि त्यसपछि त त्यस्तो बिजनेसको कनेक्सनै भएन।
बिजनेसको कनेक्सन पास्टमा थिएन।
अनि यो फर्स्ट अनि त्यसपछि मेरो भाइले चाहिँ अहिले उसको रेस्टुरेन्ट बिजनेस छ।
ए
अनि मेरो चाहिँ अहिले फर्स्ट बिजनेस हो दाइ। मैले कहिले पनि अब गरेँ भने मेरो फर्स्टै बिजनेस हुन्छ। मैले
यो परिवारकै पहिलो जेनेरेसन रहेछ होइन, केन्जल र भाइ भनेपछि होइन।
हजुर हजुर, त्यस्तो चाहिँ भएन। मेरो उता मामाहरूपट्टि चाहिँ, मेरो मम्मीपट्टि मामाहरूको चाहिँ छ होइन काठको बिजनेस एन्ड एभ्रिथिङ, तर मेरो यता ड्याडीपट्टि चाहिँ त्यस्तो कोही पनि हुन्न। जे होस् फ्यामिली, आफ्नै फ्यामिलीबाट चाहिँ फर्स्टै हुन्छ।
के छ त नेपालमा पोटेन्सियल अहिलेको युथहरूले गर्ने बिजनेसमा?
पोटेन्सियल त धेरै चिज गर्न सक्छ जस्तो लाग्छ दाइ। आजकल सानो सानो कुराले त म्याटर गर्छ होइन। लाइक अब एउटा सानो अहिलेसम्म अहिले मलाई जहाँसम्म लाग्छ किड्स क्या, किड्स र नेपालमा चाहिँ किड्स जस्तो लाग्छ, बच्चाहरूको क्या, बच्चाहरूको लाई चाहिँ धेरै चिजहरू छ जुन चाहिँ हामीले बिजनेस वाइज गर्न सक्। किनभने बच्चा अब एउटा रेस्टुरेन्टमा जाउँ, बच्चाहरू भइरहेको हुन्छ, बच्चाहरूको खेल्ने ठाउँ नै भइरहेको हुँदैन कि। अनि अब याद गर्नु न, आजकल सबैको घरमा फ्यामिलीबाट त एउटा एउटा बच्चा त हुन्छ नै होइन। लाइक मेरो दुईवटा फ्यामिलीबाट दुईजना बच्चा हुन्छ, तर उनीहरूलाई अब कतै लगाउँ भन्ने एउटा त्यो एउटा सोर्स एउटा हुन्छ नि, त्यो किड्सको चाहिँ एकदम मान्छेले प्रायोरिटाइज गर्छ जस्तो लाग्छ मलाई।
ओके ओके, जे होस् केन्जलले देखेको त्यो एउटा, अरू पनि धेरै छ।
त्यो एउटा अरू पनि छ, तर किड्सको अब के गर्दा बिजनेस।
सबै आइडिया दिन थाल्यो भने त्यो फेरि सबै अरूले गर्दैन हामी के गर्ने टाइपको होइन।
हजुर हजुर,
तर होइन, गर्नुपर्छ बिजनेस। सो अब
दाइको नि प्लान छ,
सोचे सोचेछु क्या, किनभने होइन मिडियामा यत्रो गऱ्यो, अब ब्याङ्क लोन लिन पनि डर लाग्छ, के हो के के, म त अर्कै प्रजातिको मान्छे खास त।
सोच्नु भयो भने दाइ गरिदिइहाल्नु पर्यो। रिस्क हो दाइ, रिस्क भएन भने के गर्ने, त्यो रिस्क त रिस्कै हो सबै।
Exactly, if there is no risk there is no return भन्छ नि होइन।
अनि त होइन।
रिस्क लियो भने मात्रै रिटर्न हुने हो।
हजुर
अब बिजनेस त त्यही नै हो फेरि होइन। अब बिजनेसम्यानहरूले, बिजनेस पर्सन्सले अरूकै पैसा, ब्याङ्कको पैसा चलाएर नै उनीहरू अरबपति खरबपति बन्ने।
हजुर हजुर, हो। फेरि जति बिग इन्भेस्टमेन्ट गर्यो फ्युचरमा त्यति बिग फिर्ता आउने हो नि त।
रिटर्न।
बिजनेस केही त हो दाइ होइन। अहिले अहिले डराएर हुँदै हुँदैन कि। लाइक अब if I am willing to invest एउटा रेस्टुरेन्टमा, ल लेट्स चाहिँ 5 लाख एउटा सेयरमा मैले इन्भेस्ट गरेँ अरे, तर म अर्को 5 वर्षसम्म त्यो रिटर्न एक्सपेक्टै गर्दिनँ होला कि। त्यो बिजनेस भनेको त 1-2 इयर्समै देखा पर्ने चिज होइन नि त। लाइक it takes time होइन, सबै पेसेन्स तै हो सबै। म पनि एकदम पेसेन्स नभएको मान्छे हो दाइ, तर अब सबै बुझ्दै जाँदाखेरि चाहिँ यस्तै नै रहेछ क्या दाइ। त्यो हुन्छ नि, जे पनि बिजनेस गर्नलाई चाहिँ 2 to 3, maybe 3 to 4 years चाहिँ होल्ड गर्नै पर्छ रिटर्न आउनलाई।
म चाहिँ मेरो पास्टबाट पनि तर्स्या होला क्या, बिजनेसको केही ट्राई गरेको त्यसमा खासै केही चलेन होइन।
ए हजुर
अनि अगुल्टोले हाने कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो भएको होला क्या। हामीले ट्राई गरेका थियौँ, अनि फेल्ड नै भनौँ न, फेल्ड नै भयो, सक्सेस भएन। रेस्टुरेन्ट नै थियो, क्याफे यस्तो के के साइबर क्याफेहरू थियो।
हजुर, फेरि कन्टिन्यू गर्ने नि दाइ, लाइक यो नभए अर्को, अर्को नभए अर्किने भन्।
Let's see, अब गर्नु चाहिँ पर्यो।
तर I'm very happy दाइ कि तपाईँले भन्नुभयो नि हामी लाइक 8 इयर्स ब्याक तपाईँको स्टार्टअप थियो, कान्तिपुर छोडेको थियो भनेर।
हो,
अनि I'm very happy कि अहिले तपाईँसँग एउटा आफ्नै स्टुडियो छ होइन, एभ्रिथिङ के हेर्नु यहाँ लोगो छ, बिमा हेर्नु माइकको लोगो छ। अनि ए अब यसरी मलाई खुसी लागेको, लाइक तपाईँको अब 8 इयर्समा भइ त रहेछ नि त होइन, त्यस्तो त हो, त्यो हो अड्किनु, त्यति बेला अड्केको भए अर्के अर्कै हुन्थ्यो नि त, लाइक त्यो अड्किनु न भएन, लाइक गरिराख्नु पऱ्यो कि अनि मात्रै त सबै।
केही न केही प्रोग्रेस त भयो डेफिनेटली। खालि पोर्टफोलियो भन्छ नि डिफ्रेन्ट सेक्टरमा, त्यो चाहिँ भएको छैन, खालि मिडियामा भएको छ।
हजुर हजुर
अब मिडियाबाट पनि केही त प्रगति भएको छ डेफिनेटली होइन, तर अब ठिकै छ, अब त्यो पनि सोचौँला, सल्लाह लिँदै गरौँला।
हजुर हजुर हजुर। Grass is always greener on the other side भन्छ नि दाइ, तपाईँको त्यो नभए पनि यहाँ मिडिया लाइनमा तपाईँको एटलिस्ट
राम्रै भएको छ, राम्रै भएको छ, राम्रै भएको हो हो हो।
होइन त, एप्रिसिएट गर्ने त हो दाइ होइन। लाइक म पनि कति धेरै कुरामा फेल्ट भएछु होइन, तर कहिले पनि स्टपै भएन, आफू आफू एकदम अनस्टपेबल नै हुनुपर्ने रहेछ कि, यो नभए अर्को छ, आफूले आफूलाई सहानुभूति दिनै पर्दो रहेछ कि दाइ होइन त।
ट्रु ट्रु ट्रु, त्यो हरेक कुरामा, हरेक कुरामा, हरेक कुरामा त्यो जीवन उपयोगी सिप हो।
हो नि।
ठिक छ। अब नयाँ म्युजिकहरू कति सुन्छ क्यान्जलले अहिले? नयाँ साथीहरू अब जस्तो क्यान्जलकै उमेर समूहको त्योभन्दा पछिको पनि धेरै साथीहरू आइसकेका छन् होइन, म्युजिकहरू डिफ्रेन्ट डिफ्रेन्ट खालको आइरहेको छ, कति सुन्छ नयाँ?
हजुर हजुर। मैले रिसेन्टली हाम्रो क्लास एक्स प्रेजेन्टेसन ज्योति दाईसँग रेकर्ड गरेछु होइन, अनि अलि धेरै गीतहरू क्लास एक्सबाटै पनि आउँछ होला, अनि त्यसपछि मेरो अर्को कोलाबहरू पनि हुने कुरा छ होइन। सो त्यो चाहिँ ब्याकमा भइरहेछ, तर म्युजिक चाहिँ हुँदैछ। लाइक खास हाम्रो प्लान पनि थियो भिडियो सुट्सहरू गर्ने, अब यो दसैँ भयो, तिहार भयो, अस्ति ठुलो प्रोटेस्ट भयो होइन, त्यस्तो बेला त रिस्क लिने कुरै भएन। सो मेबी आफ्टर तिहार if राम्रै सिचुएसन्सहरू राम्रै भयो भने चाहिँ भिडियो सुट गरेर हामीले राम्रोसँग नै गीत निकाल्छौँ।
भएन भएन।
फेरि मेरो चाहिँ के भयो भने दाइ, धेरै पछिको गीत भयो नि त आउन लागेको, अनि I want it in a very good way के, राम्रैसँग गर्न मन छ के, लाइक तहल्का तहल्का भन्दा नि म आफ्टर मेबी अलि धेरै पछि मेरो सिङ्गल निस्किन लागेको हो नि त, अनि मलाई चाहिँ राम्रो वेमा देखाउन मन छ, लाइक मलाई होला
अलि तहल्कै मचाउनु पऱ्यो। कमब्याक भन्छ नि, कमब्याक, अलि अलि धुमधडाक टाइपको कमब्याकवाला।
र होपफुल्ली राम्रो होस् दाइ होइन, अडियन्सले मन पराइदिइराख्नु भएको छ, अझ योभन्दा बेसी मन पराइदिनुहुन्छ कि। अनि मलाई अडियन्सहरूले भन्नु पऱ्यो लाइक यस्तो खालको गीतहरू गर्नु भने म I work on it too होइन, त्यही त हो। अब I'm trying to like यो इन्भाइरोमेन्टमा नि म अब मेबी म ब्यान्डमा हो, मेरो रक ब्यान्ड छ, म रक मात्र होइन म अर्को पनि गर्न ट्राई गर्छु होइन। Let's see, hope for the best दाइ।
Okay, hope for the best. र मैले सोध्न खोजेँ चाहिँ अहिले नयाँ पुस्ताहरू कतिको सुन्छ?
मैले म सुनिरहेको हुन्छु दाइ, मलाई राम्रो लाग्छ अहिलेको रिसेन्ट त्यो आइराख्नु भएको सिङ्गरहरू सबैजना, स्पेसली हाम्रोमा धेरै फिमेल आर्टिस्ट हुनुहुन्न नि त, अनि फिमेल आर्टिस्टहरू नयाँ नयाँ आउनुभएकोमा मलाई खुसी लाग्छ, किनभने कहिलेकाहीँ सो गर्दा हामीसँग ब्यान्डमा पनि सबैजना every one is male artist होइन, फिमेल आर्टिस्टहरू खासै धेरै नै छैन कि। सो फिमेल आर्टिस्टहरू अगाडि आउनु भनेको सबै आर्टिस्टहरूलाई राम्रो हो जस्तो लाग्छ। अनि फिमेल आर्टिस्टहरू चाहिँ अब राम्रो गीत गाएछ भने रोक्नु भएन, अगाडि आउनु पऱ्यो कि, बढ्नु पऱ्यो, गीत गाउनु पऱ्यो। त्यही अब
कोही नोटिस गरिरहेछ जस्तो अहिले नयाँ पुस्ताहरूमा,
Female male any one
male specially फिमेलमा?
फिमेलमा मैले पहिल्यैदेखि मलाई एडोर गर्ने चाहिँ मलाई सुजिना दिदी एकदम मनपर्छ है। Not only because हाम्रो त्यो जनर मिल्ने रक भएर होइन कि, मलाई सुजिना दिदी पर्सनल्ली मलाई दिदीको उहाँको टेक्स्चर्सहरू मनपर्ने। अनि नयाँमा त धेरै छ, मलाई सबैजना अहिले मलाई पूर्ण राईहरू भयो, जन राईहरू भयो, उहाँहरू पनि त भर्खरको, अनि एभ्री वान अहिलेको गीतहरू एकदमै यङहरूलाई मन छुने खालको छ के। अनि मलाई नयाँ पनि मैले एकदम धेरै सुनिरहन्छु नेपाली गीतहरू नि धेरै।
ओके, कुल कुल। र अब अहिले त नेवारी गीतको कुरा गर्ने हो भने जस्तो कुमा सागरहरूले त्यसलाई पनि जस्तो नेवारी मात्रै भन्ने पनि भएन क्या, त्यसलाई त्यो भजन त्यो नेवारी गीतलाई पनि अब अहिले उजन शाक्य भन्ने भाइ पनि छ होइन, उसले पनि गरिरहेछ होइन।
हजुर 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 हजुर
त्यो के भन्ने त्यसलाई राष्ट्रियकरण गरे जस्तो त्यो सिङ्गो देशले नै सुनिरहेछ क्या होइन।
हजुर हजुर हजुर
that's very nice होइन, राम्रो कुरा हो नि त। हुन त हामी नेपालमा बस्ने सबै जात जाति हामी नेपाली नै हौँ डेफिनेटली, तर अब भाषाले गर्दाखेरि नबुझेको कारणले गर्दा सुनिँदैन नि त, तर अब सुन्ने वातावरण बनाइसक्यो कि।
हजुर, सुनिँदैन, बनाइसक्यो, which is very good. मलाई कुमार सागर को सबै त्यो ब्यान्डैको त्यो फ्युजन मैले लाइभ पनि सुनेको छु 2 टाइम्स होइन, एकदम मनपर्छ कि उहाँको छुट्टै नै छ, लाइक अहिले एकदमै मजाको के त्यो भजन पनि, भजनको त्यो इन्स्ट्रुमेन्ट्सहरू हुन्छ नि, इन्स्ट्रुमेन्ट्सहरू उहाँले त्यही प्रकारको युज गरेर पनि होला, जस्तो रेकर्डिङ सुन्नु छ लाइभ पनि त्यत्तिकै रमाइलो छ कि उहाँहरूको एकदम रमाइलो छ। अनि उजनको भन्नुपर्दा उजन चाहिँ पहिलादेखि नै नेवारी गीतहरूमै लागि परेको, अहिले चाहिँ उजन मात्र होइन, एभ्री वान सबैजना नेवारी गीतहरू पनि गरिरहनु भएको छ, which is very good.
Okay, let's get into our rapid fire.
ओहो, ऱ्यापिड फायर पनि छ।
छ लास्टमा छ। How do you describe yourself in one sentence, one line or two lines?
I am a very fun loving person who is very sensitive अनि who is unstoppable भनिदिउँ न।
Okay, age?
Age 30, 29 अस्ति पास भयो, माथि चढ्यो दाइ, चढिसक्यो।
30. जेनजीबाट माथि चढिसकेछ। Cool. Birth place Kathmandu.
Kathmandu.
Makhan?
Makhan, Makhan.
Okay, Makhan.
Lalitpur जे होस् हस्पिटलमा ललितपुर भन्दा नि भयो।
A okay. Family members number 7.
7।
Okay. Nickname?
Kenny, मलाई सबैले केनी भन्छ, कसैले केन्जल, बाहिर पनि केन्जल नभनी केङ्गाल भनिदिने, अनि सिधै you can call me Kenny, my friends call me Kenny भनिदिने, अनि केनी नै easy.
Kenny. Okay. Education?
Education bachelors आइटीमा गरेँ, मास्टर्स पनि गरेँ, डिप्लोमा लिडरसिपमा गरेँ। So now I'm thinking of doing in इन्टेरियरमा मलाई इन्ट्रेस्ट लागिरहेको छ, सो मेबी आइल continue.
कति पढ्ने हो कि कति पढ्ने?
हो दाइ,
ठिक छ,
इन्फर्मेसन जति छ सबै लिने दाइ।
लिने लिने लिने, सकेको त गर्नुपर्छ। पढ्न जति अल्छी मलाई चाहिँ केही लाग्दैन, मैले जति पढेँ सक्यो, मलाई पुग्यो। अब म चाहिँ सक्दिनँ अब चाहिँ। Okay, celeb crush?
बाहिरभित्र जो लाइक
जो भए हुन्छ।
मेरो सेलेब क्रस चाहिँ पहिला अहिले पनि त्यस्तो त छैन सेलेब क्रस भनेर, तर मलाई दुईजना चाहिँ सेलेब क्रस मलाई जस्टिन बिबर है, हाँस्न कस्तो अनौठो सुन्ला, मलाई जस्टिन बिबर अनि हाम्रो लियोनार्डो डिक्याप्रियो अनि जोई ट्रिबियानी,
ओके
जोई ट्रिबियानी, म्याटले ब्ल्याङ्क, सरी मलाई फ्रेन्ड्सबाट क्रस भएको थियो जोईसँग चाहिँ।
ओके, म त चिन्दिनँ, अगाडिको दुईजना चिन्छु, पछिल्लो चिन्दिनँ। एनिवेज, फेभरेटको कुरा गरौँ। फेभरेट सिङ्गर
कति छ धेरै, एकजनाको मात्रै नाम लिनु पर्दा John Mayer.
एकजनाको मात्रै नाम लिँदा? John Mayer.
हजुर।
Okay. Actor?
Actor Leonardo DiCaprio.
Okay. Sports personality?
Sports personality भन्नुपर्दा लियोनेल मेस्सी नै होला। न I'm not त्यस्तो स्पोर्ट्स पर्सन चाहिँ होइन म दाइ।
Lionel Messi. Lionel Messi नै हो, त्यो चाहिँ हो, त्यो
त्यो चाहिँ हो कि क्या हो त?
मेरो पनि फेभरेट हो, त्यही भएर त्यो त नभए पनि हो नै भन्नुपर्छ।
स्पोर्ट्स पर्सन ए हो, किनभने मैले अब वर्ल्ड कपहरू हेर्दाखेरि लियोनल मेस्सीको सो के अरे कति स्पोर्ट्सहरू हेरेँ, अनि I remember Argentina नजित्दाखेरि कस्तो माया लाग्दो मुख पारेको थियो कि मेस्सीले।
चर्चा।
अब के गर्ने दाइ, म त्यस्तो स्पोर्ट्समा त्यस्तो लागि परेको मान्छे चाहिँ होइन अब, तर धेरै नै छ है, तर I don't know मेरो मुखबाट मेस्सी नै निस्क्यो दाइ।
मेसी नै निस्क्यो र त्यो भित्र मनमा पनि भएको भएर नै निस्क्यो। ओके, let's choose है त, चुज वान।
हस्।
Sujan Chapagain, Sajan Raj Vaidya.
ओहो दाइ, यो त गाह्रो भयो, दुइटा भन्न मिल्दैन।
Choose one. Why पनि भन्न पाउँछ।
सुजन चापागाई नै होला दाइ, मलाई उहाँको गीतहरू एकदम मनपर्छ।
सुजन चापागाई
It's not like सजनको नमन पर्ने होइन, तर सुजनको चाहिँ लाइक अलिक बेसी।
अझ बेसी मनपर्छ भनौँ न।
हजुर।
ओके, सुशान्त केसी, स्वप्न सुमन।
दाइले त यो पुरै सिङ्गरहरूको मलाई दुवैजना एकदम मनपर्छ। मलाई स्वप्नको लाइभ पर्फर्मेन्स धेरै मनपर्छ होइन, उहाँको लाइभ एकदम राम्रो छ। तर गीत एभ्रिथिङ खै दाइ, यो त कन्फ्युज, यो त एकदमै गाह्रो क्वेसन भयो। दुइटै मनपर्छ मलाई त,
छान्नै पऱ्यो भने चाहिँ
यो त छान्न सक्दैन दाइ, दुइटै त्यत्तिकै बराबरै मनपर्छ मलाई, राम्रो लाग्छ।
दुईजनासँग नजिक पनि हो भन्नाले।
नजिक चाहिँ होइन, तर मलाई गीतहरू दुवैजनाको एकदम मनपर्छ। मैले सुशान्त र स्वप्नको गीतहरू धेरै लाइक सुनि नै रहेको हुन्छु, मनपर्छ।
ओके, ठिक छ। त्यसो भने नेपाल आइडलबाट बुद्ध लामा कि सागर आले?
ओहो दाइ, यो त के हो?
अनि चुज वान, रमाइलो गेम जस्तो हो।
बुद्ध लामा।
बुद्ध लामा केही छ? हाई हेलो
अहिले त छैन, कहिलेकाहीँ ग्रुपमा हाम्रो कुरा हुन्छ होइन, तर ग्रुप छ स्टिल, तर I really want to get together with everyone के।
ए ग्रुप छ स्टिल?
लाइक अहिले एकचोटि लाइक अब नेपाल आइडलको गेट टुगेदर गरौँ भन्यो भने चाहिँ I'll be very happy. तर हाम्रो चाहिँ ग्रुपमा मात्रै हो, हाई हेलो चाहिँ छैन कोहीसँग खासै। मेबी हुन्छ कि अब लाइक अब
ओके, यो हेरेर पनि साथीहरूले हेलो हेलो हाई भनेर पठाउनु पर्यो। प्रताप दास, निशान भट्टराई।
प्रताप दास, प्रताप दा is very close to me होइन, अनि दा is very nice, मलाई एकदम धेरै हेल्प गर्नुहुन्छ।
प्रताप दास मोटिभेट गर्ने,
अनि I think Pratap Das is everyone's favourite, सबैको फेभरेट होला प्रताप दास चाहिँ।
कुल कुल छ, cool cool chill calm,
He is very nice होइन, अनि एकदमै राम्रो हुनुहुन्छ कि उहाँ, like he knows how to behave भनौँ न, simply भन्नुपर्दा।
the manner एकदमै राम्रो भएको मान्छे होइन, कुल गाई।
हजुर, म्यानर। हजुर,
भिटेन लौरे,
भिटन एन्ड लाउरे, मैले उहाँहरू दुईजनासँग पर्सनली कहिले भेटेको चाहिँ छैन, तर यसमा मैले अब जज कसरी कसरी गर्ने दाइ उहाँ मनपर्छ होइन।
अनि म्युजिक कसको बढी सुन्छ त्यो हिसाबमा कसको म्युजिक अलि राम्रो लाग्छ? राम्रो त डेफिनेटली दुवैजना राम्रो भएर नै आज यो ठाउँमा हुनुहुन्छ।
हजुर, I think Laure दाइ, यस।
लौरे, लौरे दाई। Okay, Nawaz Ansari, GMC, you know them definitely.
Nawaz, Nawaz नै भन्छु।
Nawaz, Nawaz. Samir Bhatt, Dhiraj Magar, actors.
Samir Bhatt and Dhiraj Magar, I think Dhiraj Magar दाइ।
Dhiraj Magar. Love marriage कि अरेन्ज म्यारेज?
ओहो, यो त दाइ गाह्रो छ, it depends नि दाइ, यो लभ म्यारिज र अरेन्ज म्यारिज त कसैको लागि अब लभ म्यारिज पनि कस्तो राम्रो भएर आउँछ, कसैलाई अरेन्ज म्यारिज भन्ला है, सिचुएसन अनुसार।
सिचुएसन अनुसार भर पर्छ।
तर I think arrange भएपछि पनि पछि लभ नै त हुने हो, अरेन्ज म्यारिज भए पनि। अब के भन्ने दाइ, यो त बेस्ट त I think
तर बेस्ट के हो त? love marriage नै होला।
लभ म्यारिज नै हो कि, अलि बुझिन्छ, घर परिवार छुट्टिन्छ हो दाइ।
अलिक बुझिन्छ नि त, फेरि धेरै बुझ्यो भने फेरि छुटिहाल्छ, गाह्रो छ गाह्रो छ। Okay, popularity or money?
Money होला दाइ, मनी भयो भने पपुलारिटी भइहाल्छ।
ओके, केटी मान्छेले अथवा केन्जलले नै भनौँ न, ह्यान्डसम मान्छे चुज गर्छ कि या रिच केटा चुज गर्छ?
यो चाहिँ के क्वेसन हो दाइ?
क्वेसन नै हो, चुज वान हो क्या। ल, केन्जलले के चुज गर्छ यो दुइटामा?
यो त एकदम अनेस्ट ल ठिकै छ, ह्यान्डसम चुज गर्छु होला दाइ, के थाहा म रिच हुन्छु कि।
एकदम अनेस्ट भएर भन्दा है होला होइन, के चुज गर्ने भन्ने हो क्या।
रिच दुवैजना सँगै हुने नि, पछि ह्यान्डसम चुज गर्छु होला दाइ,
ह्यान्डसम चुज गर्ने, पछि रिच चाहिँ सँगै हुने।
दुवै सँगै हुने।
कुल कुल कुल,
पायो नि दाइ होइन?
पाइयो पाइयो पाइयो। जिलेटजी यता आइदिनु होला कृपया, हामीसँग वार्म थेरापी ओइलको एउटा गिफ्ट छ।
ए वाउ, मैले हेरिरहेको थिएँ, मलाई एकदम मनपर्छ। लाइक मैले किन्नलाई पनि मेसेजधरि पनि गरेको थिएँ।
ए हो,
मैले एकदम देखिरहेको थिएँ सोसियल मिडियामा, अनि एकचोटि के रहेछ यो, मेरो मम्मीलाई एकचोटि दिएर ट्राई गराउनु पर्ला भनेर जेन्जीदेखि त।
हो हो, मम्मीलाई एकदम काम लाग्छ, जेनजीदेखि मम्मी पुस्तासम्मलाई काम लाग्ने वार्म ओइल छ सिल्भर सिक्सको।
So nice.
हाम्रो main sponsor हुनुहुन्छ उहाँहरू, one of the main sponsors भनौँ।
Thank you, thank you so much दाइ, thank you Silver Six,
आयो जिलेटजी, ल उहाँलाई त्यो पहिले हस्तान्तरण गर्नु होला जोरदार तालीका साथ।
धन्यवाद।
ल, सिल्भर सिक्सको वार्म oil यहाँको लागि, यहाँको मम्मीको लागि।
Thank you, thank you, thank you so much दाइ।
यो छ। अब बिबल युनिसेक्स सलोनको तर्फबाट एउटा भाउचर छ 10,000 रुपिसको, अनुहार चम्काउने, कपाल टल्काउने, होइन, हाइड्रा फेसियल गर्ने, शङ्खमूलमा जाने, बिबल युनिसेक्स सलुनमा त्यहाँ पनि गइदिनु होला।
वाउ, हजुर, ओहो Thank you, thank you so much दाइ। Thank you so much दाइ, कस्तो राम्रो। अब बिहे हुन लाग्छ, यस्तो राम्रो गर्नु थाल्छ।
ज्वाइँलाई पनि लगेर जाने। अब लास्टमा चाहिँ हामीसँग इसी स्टोर अनामनगरको तर्फबाट एउटा आइफोनको केस मात्रै छ, आइफोन नै चाहिँ छैन।
ओ आइफोन केस, पछि आइफोन पनि दिन सकोस् दाइ, सकियोस्।
सकियोस् फ्युचरमा।
Thank you so much, thank you so much तपाईँलाई पनि।
ल, एकदम खुसी लाग्यो, प्रगति गर्दै जानु, आशीर्वाद छ दाइको जहिले पनि।
हजुर हजुर हजुर, अबको नेक्स्ट 8 इयर्समा यसरी नै फेरि कुरा गर्न पाओस् दाइ।
एक्ज्याक्टली,
अनि आज एकदम ट्रेनिङ भइरहेछ तपाईँ र म,
एक्ज्याक्टली, यो सल्लाहले होइन फेरि, त्यत्तिकै हो, यो भनेको राम्रो संयोग हो।
होइन आफै। हजुर, thank you so much विश्व दाई। अनि I'm very happy तपाईँको यो एम्बियन्सहरू, स्टुडियो रहेछ होइन।
Pleasure, pleasure.
अनि पछि पनि अब केही मैले केही गर्न सक्यो भने प्लिज मलाई सम्झिनु होला।
Definitely, definitely.
अनि
म यो सिटमा फेरि पनि निकट भविष्यमै बोलाउन पाऊँ, केही अझ थप राम्रो कामहरू गर्नु, सधैँ आशीर्वाद छ।
हजुर हजुर, Thank you so much दाई, thank you.